प्रभुको वचनमा अघि बढ्नेछौँ। अब हामी आज उत्पत्तिको किताब 44 अध्यायमा हामी जान्छौँ अनि हामीले आज 44 अध्याय प्रभुको इच्छामा भने सक्नेछौँ। आउनुहोस्, 44 अध्याय उत्पत्तिको 18 पददेखि लिएर 34 पदसम्म पढिदिनुहोस् है त कसैले। उत्पत्ति 44 अध्यायको 18 देखि 34 सम्म।
हुन्छ, सम्पूर्णमा जय मसीह, विषय अभिवादन। अनि हाम्रो सरलाई अनि तलमाथि जो जति हुनुहुन्छ पास्टर, एल्डर, डिकन सम्पूर्णमा। हुन्छ, म पढ्नेछु। तर यहुदाले तिनको सामने गएर भने, हे मेरा प्रभु, बिन्ती छ, दासलाई एउटा कुरा गर्ने अनुमति दिनुहोस्, किनकि हजुर राजा समान हुनुहुन्छ। हजुरले आफ्ना दासहरूलाई यसो भनेर सोध्नु भएको थियो कि तिनीहरूका बाबु अथवा भाइ छ कि? औ हामीले हजुरलाई भन्यौँ, हाम्रा बुबा एक वृद्ध मानिस हुनुहुन्छ र उहाँको वृद्ध अवस्थाको बालक हाम्रो एउटा सानो भाइ पनि छ। औ आफ्नी आमापट्टिको अब त्यो मात्र छ र त्यसका दाजु मरिसके। औ त्यसका बाबुले त्यसलाई खुबै माया गर्नुहुन्छ। तब हजुरले आफ्ना दासहरूलाई भन्नुभयो, त्यसलाई यहाँ म कहाँ ल्याऊ र म त्यसलाई हेर्छु। हामीले हजुरलाई भन्यौँ, त्यस केटाले आफ्ना बुवालाई छोड्न मिल्दैन, किनकि यदि त्यसले आफ्ना बुवालाई छोड्यो भने त्यसका बाबु चाहिँ मरिहाल्छन्। तब हजुरले आफ्ना दासलाई भन्नुभयो, तिमीहरूको कान्छो भाइ तिमीहरू कहाँ आएर भने तिमीहरू फेरि मेरो सामने आउन पाउने छैनौ। तब हामी हाम्रा बुबा हजुरको दास कहाँ गयौँ औ उहाँका हजुरका कुरा सुनायौँ। अनि अब हाम्रा बुबाले फेरि गएर मालिक अनाज किन भन्नुभयो? तब हामीले उहाँलाई भन्यौँ, हामी जान्दैनौँ। यदि हाम्रो कान्छो भाइ हामीसित जाने हो भने मात्र हामी जान्छौँ, किनकि हाम्रो कान्छो भाइ हामीसित गएन भने त हामी ती मानिसको सामने जान पाउने छैनौँ। तब हजुरका दास मेरो बुवाले हामीलाई भन्नुभयो, मेरी पत्नीतर्फबाट दुईवटा छोराहरू भएका तिमीहरूलाई थाहा छ। एउटाले मलाई छोडिहाल्यो, निश्चय त्यसलाई धुजा धुजा पार्यो होला भनी मैले भने। त्यहाँदेखि मैले उहाँलाई देखेको छैन। यसलाई पनि तिमीहरूले मबाट लगेर यदि केही खतरा त्यसमाथि आइपर्यो भने तिमीहरूले मेरो यो फुलेको कपाल अफसोसैमा पातालमा पुर्याउनेछौ। यसकारण हजुरका दास हाम्रा बुबा कहाँ पुग्नु सो केटा हामीसँग भएन भने त उहाँले प्राण त्यही केटाको प्राणसँग गाँसिएको हुनाले हाम्रा साथमा त्यो नभएको देख्ने बित्तिकै उहाँले मृत्यु हुनेछ। औ हामी हजुरका दासले हजुरका दास हाम्रा बाबुको फुलेको कपाल अफसोसमा पातालमा पुर्याउनेछौँ, किनकि हजुरको दास म आफै यस केटाको निम्ति बाबुको लागि जवानी बसेको छु। अनि यसलाई यसो भनेर मैले ल्याएको छु, यदि मैले त्यसलाई फर्काएर तपाईँ कहाँ ल्याइन भने त जीवनभरि म तपाईँको सामने दोषी ठहरिनेछु। यसकारण अब बिन्ती छ, यस केटाको सट्टामा म तपाईँको दासलाई नै हजुरको आफ्नो कमारा तुल्याउनुहोस्। औ यस केटाले चाहिँ त्यसलाई त्यसका दाजुहरूसँग जान पाओस्, किनकि त्यो केटो मेरो साथमा छैन भने मेरा बुबा कहाँ म कसरी जानु? मेरा बुवामाथि आइपर्ने विपत्ति म हेर्न सक्दिनँ। आमेन।
धन्यवाद छ सोम सरलाई पढिदिनु भएको लागि। यहाँनिर हाम्रो अझै 3वटा ठाउँहरू खाली छन्। कोही तपाईँहरू तल हुनेहरू माथि आउन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउन सक्नुहुन्छ है त। हामीले अहिले प्रभुको वचनबाट पढिरहेका छौँ, बाइबलबाट हामी पढ्दैछौँ र कोही विश्वासी हुनुहुन्छ र माथि आउन चाहनुहुन्छ भने तपाईँहरू माथि आउन सक्नुहुन्छ, रिक्वेस्ट पठाउनुहोस्। र आज हामीले उत्पत्ति 44 अध्यायको 18 देखि 34 सम्म हामीले पढिरहेका छौँ। मेरो आवाज राम्रै सुनिराख्नु भएको छ नि?
आइरहेछ, आवाज राम्रो छ।
ए हजुर हजुर, धन्यवाद। र आज हामीले उत्पत्ति 44 अध्यायको 18 देखि 34 पदसम्म जो पढेका छौँ, आज चाहिँ हामीले के हेर्दैछौँ भनेदेखि चाहिँ यहुदाले बेन्यामिनको लागि अर्ज बिन्ती गरेको, अथवा भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यहुदाले बेन्यामिनलाई घर फर्काएर लानु पाउनुपर्छ मैले भनेर युसुफसँग गएर अन्तर्बिन्ती गर्छन्, युसुफसँग कुरा गर्छन्। त्यो कुराहरू आज हामी हेर्नेवाला छौँ। अनि विशेष गरी अहिले अब यहाँनिर हामीले जुन चाहिँ 18 पददेखि पढ्यौँ, यसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि यहुदाले सबै कुराहरू, सबै सत्यताको कुराहरू उसले युसुफलाई बताइदिन्छ र उसले कुनै कुराहरू पनि लुकाउँदैन है। अनि त्यहाँदेखि उसले कुनै कुराहरू पनि यसरी छिपाउँदैन, तर उसले जस्तो भएको थियो त्यस्तै कुराहरू गरिदिन्छ है। जस्तो उसले बेन्यामिनलाई आफ्नो घरबाट ल्याउँदा कसरी ल्याएको थियो त्यो सबै कुराहरू चाहिँ उसले गरिदिन्छ। र उत्पत्तिमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ निकै लामो एउटा बोलेको एउटा भाषण जस्तो हामी त्यहाँ देख्छौँ है। एकजना मान्छेले यति धेरै बोलेको बोले बोलेको बोले धेरै बोलिरहेको कुरा चाहिँ हामी यहाँ 44 अध्यायमा देख्छौँ। तर अरू ठाउँतिर हेर्दाखेरि चाहिँ हामी अलिकति मान्छेहरूले थोरै बोलेको जस्तो हामी देख्छौँ उत्पत्तिमा है। तर यहाँ चाहिँ हामीले यो यहुदाले चाहिँ साह्रै नै धेरै लामो एउटा लेक्चर जस्तो, सन्देश जस्तो उसले दिइरहेको हामी पाउँछौँ। र ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो 44 अध्यायमा चाहिँ हामीले बारम्बार दोहोऱ्याइएका शब्दहरू है, पटक पटक त्यो शब्दहरू भनेको भने भनेको भने त्यो शब्दहरू चाहिँ कुन कुन उनले धेरै जस्तो एउटै शब्द धेरैचोटि कुन कुन भनेका छन् भन्दाखेरि चाहिँ पहिलो शब्द चाहिँ उसले जस्तो दास भन्ने जुन शब्द छ त्यो दास भन्ने शब्द चाहिँ उसले 8 पटकसम्म उसले गरेको छ। र दास भन्ने शब्द चाहिँ त्यहाँनिर उसले 8 पटकसम्म चाहिँ यहुदाले त्यो कुरा गरेको हामी पाउँछौँ है। अनि उसले यहाँनिर 18 पदमै दुईचोटि उसले कुरा गर्छ, दास भनेर उसले कुरा गर्छ। यहाँनिर जब हामी हेर्छौँ तब यहुदाले नजिकमा आएर भने, हे मेरा प्रभु, म बिन्ती गर्छु आफ्नो दासलाई भनेको छ। र फेरि पनि आफ्नो दासमाथि नदन्कियोस् भनेको छ है। 18 पदमा दुई पटक जस्तो हामी गरिएको पाउँछौँ। अनि फेरि पनि 24 पदमा पनि त्यो दास भन्ने शब्द हामी त्यहाँ पाउँछौँ। यहाँ त्यो लेखिएको छ, तब हामीले उहाँलाई मेरो प्रभुका शब्दहरू सुन्यो, अब हामी माथि तपाईँको दास भनेर भनेको छ 24मा। अनि फेरि पनि 27 पदमा पनि तपाईँले हेर्नुहुन्छ तपाईँको दास भनेको पाउनुहुन्छ। अनि फेरि पनि 30 पदमा जब म तपाईँको दास भनेको पाउनुहुन्छ। फेरि 31 पदमा पनि के पाउनुहुन्छ भन्दाखेरि चाहिँ अनि तपाईँका दासहरूले तपाईँको दास भनेको पाउनुहुन्छ।
अनि फेरि पनि तपाईँले 32 पदमा, 33 पदमा त्यसरी नै त्यो शब्दहरू, त्यो दास भन्ने शब्द पाउनुहुन्छ है। यो तपाईँ र मैले आजको यो अध्ययनमा ख्याल गर्नुपर्ने कुरा कति पटकसम्म दोहोऱ्याइएको रहेछ भनेर त्यो जान्नु पर्दाखेरि चाहिँ यतिचोटि रहेछ, 8 पटकसम्म चाहिँ यहाँनिर 44 अध्यायमा गरिएको रहेछ भन्ने हामी पाउँछौँ। 32 पदमा र 33 पदमा पनि त्यो कुरा दोहोऱ्याइएको छ। अनि अर्को कुरा चाहिँ जस्तै मेरा प्रभु भनेको अथवा मेरो मालिक भनेको जुन शब्द छ त्यो शब्द चाहिँ यहाँनिर हामी 7 पटकसम्म गरिएको हामी पाउँछौँ है। 18 पदमा चाहिँ 2 पटकसम्म गरिएको छ। उसले के भन्छ भने हे मेरा प्रभु भनेर 18 पदमा भनेको छ र फेरि मेरा प्रभुको कानमा भनेर भनेको छ, 2 पल्ट त्यहाँ भनेको छ। अनि फेरि उसले 19 पदमा मेरा प्रभुले भनेको छ है। अनि फेरि पनि तपाईँले त्यहाँ 20 पदमा देख्नुहुन्छ मेरा प्रभुलाई भनेको देख्नुहुन्छ। अनि फेरि पनि तपाईँले 22 पदमा पनि देख्नुहुन्छ, अनि मेरा प्रभुलाई भन्यौ भन्ने देख्नुहुन्छ। अनि 24 पदमा पनि तपाईँ त्यहाँ देख्नुहुन्छ, जब हामी माथि तपाईँको दास मेरा बाबुका फर्क्यौँ तब हामीले उहाँलाई मेरा प्रभु भनेको देखिन्छ। 24 पदमा पनि तपाईँ पाउनुहुन्छ। अनि त्यसरी नै 33 पदमा पनि पाउनुहुन्छ हो। अनि त्यहाँदेखि अर्को चाहिँ तपाईँले जस्तो मेरो पिता अथवा बाबु या पिता भनेको चाहिँ यहुदालाई जो सम्बोधन गरेको छ त्यो चाहिँ यहाँनिर 13 चोटिसम्म हामी पाउँछौँ। हेर्नुहोस् है। अनि त्यो कुराहरू तपाईँहरूले त्यहाँनिर खोजेर पत्ता लगाउन सक्नुहुन्छ है। मैले समय बचाउनको लागि अब मैले फेरि त्यसलाई एकदमै डिटेलमा म गइनँ, वृत्तान्त रूपमा म गइनँ। तर यहाँ चाहिँ अब हामी के देखिरहेका छौँ भन्दाखेरि त्यो कुराहरू मैले किन गरेको भन्ने कुराहरू म तपाईँलाई लास्टमा अन्तिममा त्यो कुराहरू म बताउनेवाला छु। किन यो यति धेरैचोटि चाहिँ गरिएकोमा के छ यसको महत्त्व भन्ने कुराहरू हामी पछाडि हेर्नेछौँ है त। र यहाँनिर यहुदाले चाहिँ अब अहिले हालैको परिवारको इतिहास उसले बताउँछ है। युसुफलाई चाहिँ कस्तो रहेछ, के रहेछ, कस्तो भएको रहेछ भन्ने कुराहरू चाहिँ सबै कुराहरू बताउँछ होइन। युसुफलाई चाहिँ उसले बताउँछ, तर युसुफलाई चाहिँ उसलाई भन्दा पनि अलिक धेरै नै थाहा थियो है। किनभनेदेखि यहुदाले अब बताएको बताइ छ, मेरो प्रभु भनेर बताउँछ, तपाईँको क्रोध आफ्नो दासमाथि नदन्कियोस् भनेर उसले बताउँदै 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 लगेको हामी यहाँ पाउँछौँ। अनि यहाँनिर हेर्नुहोस्, यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ बेन्यामिन चाहिँ त्यहाँनिर छन्। अनि बेन्यामिनलाई चाहिँ अब युसुफले राख्ने भयो। किन त राख्ने भयो भन्दाखेरि चाहिँ बेन्यामिनको त्यो मुखमा, त्यो बोरामा चाहिँ एउटा सिल्भरको कप अथवा एउटा भन्यो त्यहाँनिर एउटा चाँदीको कप, त्यो सामान्य कप थिएन है। हामीले हिजो जुन चाहिँ हिब्रू भाषामा हेरिरहेका थियौँ, त्यो हिब्रू भाषामा त्यो कपलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ गाबिया भनिन्छ। त्यो चाहिँ निकै महँगो, यो साधारण किसिमको कप होइन। तर यो साधारण किसिमको कपलाई चाहिँ हिब्रू भाषामा चाहिँ कोष भनिन्छ। तर बेन्यामिनसँग जुन चाहिँ कप छ त्यो चाहिँ गाबिया भन्ने त्यो निकै महँगो कप थियो। अब त्यो कप चाहिँ अब बेन्यामिनकोमा भेटिएको कारणले गर्दाखेरि चाहिँ अब युसुफले चाहिँ बेन्यामिनलाई राख्ने, अब बेन्यामिनलाई चाहिँ दास बनाउने उसले इच्छा गरिरहेको हामी त्यहाँ देख्छौँ। अनि त्यो कारणले गर्दाखेरि अब यहाँनिर के देख्छौँ भन्दाखेरि अब बेन्यामिनको कारणले गर्दाखेरि अब यहुदाले चाहिँ गएर युसुफसँग अर्ज बिन्ती गरिरहेको छ है। बेन्यामिनको पक्षमा भएर युसुफसँग बिन्तीहरू चढाइरहेको छ। अनि उसले चाहिँ विशेष गरी यत्रो लामो कथा चाहिँ किन गर्दैछ भन्दाखेरि चाहिँ बेन्यामिनलाई चाहिँ कसरी युसुफको हातबाट छुटाउन सकौँ र एकदम बुढा बाबुको ठाउँमा फेरि घर फर्केर जान सकौँ भनेर चाहिँ उसले यो सबै अर्ज बिन्तीहरू चढाएको हामी यहाँ देख्छौँ। अनि बेन्यामिन चाहिँ यहाँनिर किन आएको भन्दाखेरि चाहिँ अब युसुफले पहिला तिम्रो कान्छो भाइलाई लिएर आउनु अनि मात्र तिमीहरूले किनबेचहरू गर्न पाउँछौ भनेर भनेको थियो है। अनि त्यहाँदेखि उनीहरू घरमा गएर चाहिँ बाबुले दिँदा नदिँदा पनि एकदमै बाबुलाई मनाएर रुबेनले भन्यो, रुबेनले भनेको कुरा पनि लागेन। अनि त्यस पछाडि चाहिँ यहुदाले म आफै जवानी बस्छु, बरु म तपाईँको छोराको सट्टामा बरु म बस्नेछु भनेर त्यो जवानी बस्दाखेरि चाहिँ अनि लास्टमा चाहिँ अब बेन्यामिनलाई दिएको हामी पाउँछौँ। अब बेन्यामिनलाई चाहिँ तिनीहरूले चाहिँ लानै पर्ने कारण चाहिँ के भयो भन्दाखेरि यदि यिनीहरूले बेन्यामिनलाई नलगेको भएदेखि यिनीहरूले त्यसरी मिश्र देशमा गएर अन्नहरू किन्न सक्ने थिएन, खानेकुरा किन्न सक्ने थिएन र सबै परिवार अनिकालमा पर्ने थियो। तर एउटा बेन्यामिनको कारणले गर्दाखेरि बेन्यामिनलाई चाहिँ उनीहरूले लिएर जान्छन्। अनि जाँदाखेरि चाहिँ त्यहाँ हामी के देख्छौँ भन्दाखेरि अब फेरि त्यहाँ अर्को एउटा सबैभन्दा यो चाहिँ एउटा अन्तिम जाँच हो।
होइन, अन्तिम जाँच पनि भनेर हामीले हिजो हेरिरहेका थियौँ। यो अन्तिम जाँचमा चाहिँ विशेष गरी के देख्छौँ भन्दाखेरि चाहिँ अब यहाँनिर त्यहाँदेखि उता चाहिँ कुनै पनि जाँच गरिँदैन। त्यहाँदेखि उता चाहिँ युसुफले आफूलाई परिचय दिन्छन्, आफू को हो भन्ने कुराहरू 45 अध्यायमा बताउँछन्। अहिलेसम्म युसुफले उनीहरूको अगाडि एउटा मिश्रको शासक अनि एउटा त्यहाँको अन्नको दाता अनि त्यहाँको एउटा रुलर अथवा त्यहाँको एउटा प्राइम मिनिस्टर जस्तो मात्रै उनीहरूको अगाडि उनले देखाएका छन्। तर युसुफले चाहिँ अहिलेसम्म म चाहिँ तिमीहरूको भाइ हो भनेर बताएका छैनन्। तर त्यो बताउनुभन्दा अगाडि चाहिँ उनीहरूसँग मेलमिलापमा आउनुभन्दा अगाडि चाहिँ उनीहरूलाई धेरै जाँचहरू गर्नु परेको थियो। अनि हामीले धेरै हेरिसक्यौँ उनीहरूलाई के के जाँच गरिसकेको थियो भन्ने कुराहरू। र यो चाहिँ एउटा अन्तिम जाँचमा चाहिँ यसरी बेन्यामिनको बोरामा चाहिँ अब सिल्भर कप लगाइदिएको है, त्यहाँनिर ग्याबिया लगाइदिएको भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। अनि त्यहाँदेखि यहाँनिर अब बेन्यामिन पक्राउ पर्यो। अनि यहुदाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब यदि बेन्यामिन चाहिँ त्यहीँनिर रह्यो भनेदेखि अब तपाईँले बेन्यामिन त लगिहाल्नुभयो, तपाईँले बेन्यामिनलाई आफ्नो साथमा राख्नुभयो, तर तपाईँले यदि यहीँ आफ्नो साथमा राख्नुभयो, तपाईँले बेन्यामिनलाई चाहिँ एउटा दास बनाएर राख्नुभयो भनेदेखि चाहिँ के हुन्छ यसको नतिजा भन्दाखेरि चाहिँ उसले भन्छ 29 पदमा यसो भन्छ, यहाँनिर हामी देख्छौँ, अनि तिमीहरूले यसलाई म पनि मबाट लग्यो भने यसमाथि कुनै खराबी आइपऱ्यो भने तिमीहरूले मेरो सेतो केश शोकको साथमा चिहानमा ओह्रालिदिनेछौ भनेर चाहिँ हाम्रो बाबुले भन्नुभएको छ भनेर चाहिँ यहाँनिर यहुदाले भनेको कुरा हामी यहाँ देख्छौँ। अब तपाईँले चाहिँ यस्तो गरिराख्नु भएको छ होइन, अब तपाईँले जब हामीलाई यो बेन्यामिन चाहिँ हाम्रो साथमा जान दिइराख्नु भएको छैन, तर बाबुप्रति चाहिँ बाबुको चाहिँ बेन्यामिनप्रति कति धेरै एउटा प्रेम छ। अनि उसले आफ्नो छोरो है, आफ्नो प्यारो पत्नीको छोरोलाई उसले गुमाएको छ, ऊ त पुरै दुखित भइसकेको छ र उसँग रहेको एउटै मात्र छोरो त्यो चाहिँ बेन्यामिन थियो। अब बेन्यामिनलाई पनि यहाँनिर हामीले ल्यायौँ तपाईँले भनेअनुसार जस्तो गरेर, अहिले फेरि अब तपाईँले चाहिँ बेन्यामिनलाई अब दास बनाएर राख्ने विचार गरिराख्नु भएको छ। तर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो बाबुले चाहिँ बेन्यामिनलाई अति धेरै प्रेम गर्नुहुन्छ। यो यस्तो प्रेम हो, यो चाहिँ दाउद र जोनाथनको जस्तो किसिमको प्रेम थियो है। एउटा के भन्छ भनेदेखि यो मासु र हड्डी जस्तो अथवा नङ र छाला जस्तो है, त्यस्तो किसिमको एउटा प्रेम हो भनेर चाहिँ यहाँनिर भनिरहेको हामी पाउँछौँ। अनि यहाँनिर यो याकुबको जुन प्रेम छ आफ्नो छोरोप्रति, बेन्यामिनप्रति, त्यो चाहिँ हामी केसँग तुलना गर्न सक्छौँ भन्दाखेरि चाहिँ पहिलो सामुएलको किताब 18 अध्यायको 1 पदलाई मैले पढ्दैछु। 18 को 1 पदमा यस्तो लेखिएको छ, अनि यस्तो भयो तब उनले साउलसँग कुरा गरिसकेपछि तब योनाथानको मन दाउदको मनसँग गाँसियो अनि योनाथानले उनलाई आफ्नै प्राणलाई झैँ प्रेम गरे। यो यस्तो प्रेम भएछ है दाउद र योनाथानको बिचमा, अनि आफ्नै प्राणलाई जस्तो गरेर प्रेम गरिरहेको छ। अनि उनीहरू एकदमै टाँसिएका छन्। अनि यस्तो किसिमको प्रेम चाहिँ याकुब र बेन्यामिनमा पनि छ है। अनि अब याकुब चाहिँ आफ्नो कान्छो छोरो बेन्यामिन बिना त ऊ बाँच्न सक्दैन, ऊ त मरिहाल्छ, ऊ त सकिहाल्छ। अनि त्यो कारणले गर्दाखेरि अब मैले तपाईँलाई यो बिन्ती एकदमै बिसाउनै पर्ने भएको छ है। अनि अब यहुदाले यहाँसम्म पनि के भन्छ भन्दाखेरि चाहिँ अब म तपाईँलाई एउटा अन्तिम पनि निवेदन गर्छु, बरु त्यसलाई चाहिँ तपाईँले छोडिदिनुहोस् र मलाई चाहिँ तपाईँले लिनुहोस्, बरु म चाहिँ जमानी बस्छु है, म चाहिँ तपाईँको दास बन्छु भनेर पनि यहाँनिर यहुदाले कुरा गरेको हामी पाउँछौँ। यहाँनिर यहुदाले चाहिँ के गरिरहेका छन् भन्दाखेरि चाहिँ सबै कुराहरू एकदमै बेली विस्तारमा उनले भनिरहेको हामी यहाँ पाउँछौँ। किनभने उसले यहाँनिर के भन्दैछ भने बाबुसँग हाम्रो कुरा यस्तो यस्तो भएको थियो, बाबुले हामीलाई छोरा दिने भएन, बेन्यामिन दिने भएन। अनि त्यहाँदेखि यहाँ भनेको छ जस्तो 27 पदमा तिमीहरू जान्दछौ मेरो पत्नीले मेरो निम्ति दुईजना छोराहरू जन्माएको छ, अनि एकजना त मबाट गयो र मैले निश्चय त्यो धुजा धुजा पारिएको छ, त्यस समयदेखि मैले त्यसलाई अहिलेसम्म देखेको छैन। मेरो बाबुले यस्तो भनिरहेको छ। अब यो छोरो पनि फेरि लग्यो भनेदेखि र फेरि खराबी आइपऱ्यो भने तिमीहरूले मेरो सेतो केशलाई शोकको साथमा चिहानमा तिमीहरूले पुर्याउनेछौ भनेर चाहिँ अब बाबुले भनिरहेको छ। तर मैले चाहिँ बाबुको लागि कुरा गरेँ, अनि कुरा गर्दाखेरि चाहिँ अनि बाबुले चाहिँ मेरो कारणले गर्दाखेरि मलाई चाहिँ कसरी बेन्यामिन पठाइरहेको छ। अब तपाईँले चाहिँ बेन्यामिनलाई राख्नुभयो भने चाहिँ अब बाबुलाई चाहिँ झन् शोकमाथि शोक हुन्छ भनेर यहाँनिर उसले भनिरहेको हामी पाउँछौँ है। अथवा उसले चाहिँ अब यो शोक चाहिँ बाबुलाई नहोस् भन्ने उसले चाहन्छ। अनि यो कारणले गर्दा हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ यहुदाको हृदयमा चाहिँ अलिक परिवर्तन भएको, यहुदा जस्तो किसिमको पहिला मान्छे थियो त्यस्तो मान्छे अब उनी छैनन्, अलिकति परिवर्तन भएको मान्छे हामी यहाँ देख्छौँ। किनभने उनले चाहिँ अब एकचोटि अब युसुफलाई उसकै विचार अनुसार बिक्री गरेको थियो। अनि त्यो बिक्री गर्दाखेरि घरमा आएर बाबुलाई ढाँट्दाखेरि बाबु चाहिँ पुरै मरणतुल्य भएको थियो। कसैले पनि ढाडस र सान्त्वना दिँदाखेरि पनि बाबुलाई मनाउन सकेका थिएनन् है। अनि त्यो कारणले गर्दा अब फेरि पनि बेन्यामिन बाबुबाट खोसियो भनेदेखि, बाबुले देख्नु पाएन भनेदेखि अब त्यो झन् उहाँलाई शोकमाथि शोक बढ्नेछ र यस्तो चाहिँ फेरि पनि नहोस्। जस्तो मैले अगाडि 20 वर्ष अगाडि नै मैले कसरी मेरो आफ्नो बाबुको एउटा दुःखलाई मैले देखेको छु, जब जुन बेला चाहिँ बाबुले आफूले प्रेम गरेको, माया गरेको युसुफलाई नपाउँदाखेरि अब फेरि म त्यस्तो नभएको म चाहन्छु भनेर भन्दैछ है। अनि उसले एउटा कुरा चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ उसले भन्छ यहाँनिर विशेष गरी यहाँनिर के भन्छ भन्दाखेरि यहाँनिर हामी पढ्छौँ 33 पदमा, यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, यस ठिटाको सट्टामा तपाईँको दासले मेरो घर प्रभुको कमारा भई बस्न पाओस्, अनि यो ठिटा चाहिँ आफ्नो दाजुहरूको साथमा माथि जाओस्। अब यहाँ चाहिँ हामी देख्छौँ यहुदाले भन्छ यो ठिटाको कारणले गर्दा जति तपाईँलाई चोट पुगेको छ, तपाईँको हृदयलाई घायल बनाएको छ, यो ठिटाले गर्दा तपाईँको जुन चाहिँ एउटा एकदमै महँगो पर्ने जुन चाहिँ गाभिया, जुन चाहिँ एउटा कप चोरेको छ, त्यसको बरु म जिम्मा लिन्छु, त्यसको सट्टामा बरु म भोग्न चाहन्छु, तपाईँले त्यो ठिटालाई चाहिँ छोडिदिनुहोस्, बरु त्यो ठिटालाई जुन चाहिँ तपाईँले दास बनाउने इच्छा गर्नुभएको छ त्यो दास चाहिँ बरु म बन्न चाहन्छु, यो ठिटालाई तपाईँले छोडिदिनुहोस् भनेर चाहिँ यहुदाले चाहिँ बेन्यामिनको सट्टामा बेन्यामिनको सबै दोषलाई उसले लिने गरिरहेको छ है। बेन्यामिनको गल्तीलाई, बेन्यामिनको भुललाई, बेन्यामिनले जसरी युसुफलाई कति धेरै दुख दुखाएको कुरालाई उसले होइन अब बेन्यामिनलाई चाहिँ तपाईँले केही नगर्नुहोस्, अब उसलाई बरु तपाईँले छोडिदिनुहोस्, अनि उसको सट्टामा चाहिँ बरु म आफै नै जानेवाला छु, बरु म आफै नै दास बन्नलाई म तयारी छु भनिरहेको हामी पाउँछौँ है। अनि यो कुरामा चाहिँ अब हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ एउटा दिनहरू आइरहेको थियो, त्यो दिनमा पनि एउटा यहुदाकै कुलबाट एउटा निस्किआएको मान्छे थियो है। अनि त्यो मान्छेले तपाईँ र मेरो निम्ति के गर्नुभयो भन्ने कुराहरू हामी हेर्छौँ है। अब आउनुहोस् त तपाईँहरूले, अब त्यो मान्छे एकजना जो व्यक्ति हुनुहुन्छ जो चाहिँ यहुदाको जस्तै हृदय भएको, म बेन्यामिनको सट्टामा बरु म आफै दास बन्नलाई म तयारी छु भन्नुभएको एकजना यहुदाकै कुलबाट आउनुभयो है। अनि हामी देख्छौँ हिब्रूको पत्री 7 अध्यायको 14 पदलाई हामी पढ्छौँ है त। हिब्रू 7 अध्यायको 14 पद आउनुहोस्, हिब्रू 7:14 कसैले भेट्नुभयो भने पढ्न सक्नुहुन्छ।
म पढिदिन्छु सर।
हुन्छ, धन्यवाद।
हुन्छ, 7:14, किनभने यो प्रष्टै छ कि हाम्रा प्रभु त यहुदीको कुलबाट उदय हुनुभएको हो। जब कुलको सम्बन्धमा मोशाले पुजारीहरूका विषयमा केही केही पनि भनेका छैनन्। आमेन।
हेर्नुहोस् है, तर प्रभु चाहिँ यहुदाकै कुलबाट आउनुभयो भनेर हामीलाई यसले एकदमै प्रमाण गरेको छ है। अनि अझ हामी प्रकाशको किताब 5 अध्यायको 5 पदलाई पनि हामी पढ्छौँ, 5:5 पद।
प्रकाश 5:5। औ धर्मगुरुहरूमध्ये एउटाले मलाई भने, नरौ, हेर, त्यो सिंह जस्तो यहूदा कुलका हुन्, दाऊदका कुल। त्यो पुस्तक र ती सातवटा छापहरू खोल्नलाई विजय हुनुभएको छ। आमेन।
हामीले यहाँ के देख्यौँ भन्दाखेरि चाहिँ यहूदाको कुलबाट आउने चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। प्रभु येशू ख्रीष्ट यहूदाको कुलबाट आउनुभयो। हामीले त्यसलाई धेरै वचनहरूबाट पनि हामी प्रमाणित गर्न सक्छौँ है। हामीले मत्तीको सुसमाचार 1 अध्यायमा गयो भने पनि त्यहाँनिर प्रभु येशू ख्रीष्ट एउटा दाउदको वंशबाट, दाउदको घरानाबाट उहाँ आउनुभएको कुरा हामी त्यहाँ देख्छौँ। अनि लुकाको सुसमाचारमा पनि उहाँको वंशावलीको कुरा गरेको हामी त्यहाँ पाउँछौँ। अनि प्रभु येशू ख्रीष्ट पनि एउटा यहूदाको एउटा भनौँ मानवताको हिसाबमा उहाँ चाहिँ एउटा यहूदाको कुलबाट उहाँ आउनुभयो। अनि यहूदाको कुलबाट आएको उहाँ जो व्यक्ति हुनुहुन्छ, उहाँ जो हुनुहुन्छ, अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले तपाईँ र मेरो सट्टामा चाहिँ उहाँले सबै हामीमाथि लागेका त्यो दोषहरू है, हामीले गरेका भुलहरू, हामीले गरेका अपराधहरू त्यो चाहिँ उहाँले लिनुभयो भन्छ वचनमा है। हामी पढौँ है त ल। पहिलो पत्रुसमा आउनुहोस्। पहिलो पत्रुस 2 अध्यायको 24 पद। पहिलो पत्रुस 2 अध्यायको 24 पद।
अहिले भेटाएँ, म पढिदिन्छु है। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफै आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ।
धन्यवाद। उहाँले चाहिँ हाम्रो सबै पापहरू आफ्नै शरीरमा बोक्नुभयो भनेको छ है। त्यो एकाउन्टलाई, त्यो पापको जुन हामीसँग एउटा नराम्रो एउटा क्रेडिट जस्तो, बाँकी जस्तो, ऋण जस्तो थियो, त्यो कुरा चाहिँ प्रभु स्वयं आफैले लिनुभयो भनेको छ। अझै यसलाई हामी अझै छर्लङ्गै प्रकारले यशायाको किताबमा आउँ। यशाया 53 अध्यायको 4 र 5 पद पढ्छौँ है त ल। यशाया पढिदिनुहोस् कसैले, यशाया 53 को 4 र 5 पद।
निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
यहाँ कति अचम्मको कुरा लेखेको हामी पाउँछौँ है। जो एउटा यहूदाको जस्तो हृदय भएको यहूदाले कसरी आफ्नो भाइ बेन्यामिनलाई तपाईँले छोडिदिन सक्नुहुन्छ, बरु म पो तयारी छु त, बरु म तपाईँको निम्ति दास बन्न म तयारी छु, तपाईँले छोडिदिनुहोस् न त बेन्यामिनलाई भनेको थियो। आज त्यस्तै व्यक्ति जो प्रभु येशू ख्रीष्ट यहूदाकै कुलबाट आउनुभयो, अनि उहाँले पनि के गर्नुभयो भने निश्चय नै उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तर पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ भनेको छ। त उहाँले चाहिँ हाम्रो दुःखहरू उठाउनु भयो है। प्रभु येशू ख्रीष्टले हाम्रो शोकहरूलाई उहाँले बोक्नुभयो, हाम्रो पीडाहरूलाई उहाँले लिनुभयो। अनि यो सबै, अनि त्यहाँदेखि भन्छ हाम्रो अपराधहरूको निम्ति घायल हुनुभएको छ। उहाँ किन घायल हुनुभयो भन्दा उहाँले गल्ती गरेर, उहाँले भुल गरेर, उहाँले पाप गरेर होइन, तर तपाईँ र मैले पाप गरेकोले गर्दा तपाईँ र मैले परमेश्वरदेखि, पवित्र परमेश्वरदेखि हामीले कसरी परमेश्वरको विरुद्ध गरेको कारणले गर्दाखेरि, हामीले पाप गरेकोले गर्दाखेरि त्यो सबै कुराहरू चाहिँ हाम्रो पापहरूको निम्ति, हाम्रो अपराधहरूको निम्ति प्रभु येशू ख्रीष्ट घायल हुनुभयो है। एउटा यहूदाको कुलबाट आउनुभएकोले हाम्रो सबै अधर्महरूको निम्ति उहाँमा चोटै चोट परेको छ अनि हाम्रै शान्तिको निम्ति ताडना उसमाथि पर्यो है। शान्ति चाहिँ हामीले पाउने, तर उहाँले चाहिँ ताडना पाउनुभयो है हाम्रो निम्ति, र उसको कोर्राको चोटहरू हामी निको भयौँ। हो, हामी बिरामी परेका, हामी आत्मिक प्रकारले एकदमै रोग लागेका, कोट लागेका जस्ता मानिसहरू, पवित्र परमेश्वरको विरोधीहरू, परमेश्वरको आज्ञाहरूलाई तोडेर हामी अपराधी भएकाहरू, अनि परमेश्वरको इन्साफ र दण्ड तपाईँ र म माथि पर्नुपर्ने थियो। तर प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भने, यहुदाको कुलबाट आउनुहुनेले भन्नुहुन्छ, त्यसलाई चाहिँ छोडिदिनुहोस्, बरु त्यसको सट्टामा चाहिँ बरु म आफै जान तयारी छु, बरु म चाहिँ उसको लागि म मर्न तयार छु भनेर भनेको हामी पाउँछौँ है। प्रभु येशू ख्रीष्टको चाहिँ यति धेरै प्रेम हामी त्यहाँ देख्छौँ। अनि त्यो चाहिँ उहाँले किन गर्नुभयो भन्दा उहाँले चाहिँ प्रेम गर्नुभएको रहेछ। तपाईँ र मेरो निम्ति उहाँले प्रेम गरेर उहाँले त्यो काम गर्नुभएको भन्ने हामी देख्छौँ है। आउनुहोस् ल, फेरि पनि तपाईँ र म यूहन्नाको सुसमाचारमा आउनुहोस्, 10 अध्यायमा आउनुहोस्। हामी यूहन्नाको सुसमाचार 10 अध्यायमा हामी आउँछौँ। 10 अध्यायको 11 पद हामी पढ्न सक्छौँ है त। मैले भेटेको छु, म पढ्छु ल। असल गोठालो म नै हुँ, असल गोठालोले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। त्यो भेडाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै सोझो हुन्छ है। एउटाले गल्ती गर्यो, एउटा नराम्रो बाटोतिर गयो भने सबै त्यस्तोतिर लाग्छ है। अनि यशायाले चाहिँ भन्छ, यशायाको किताबमा हामी चाहिँ भेडा जस्तै बरालिएका छौँ भन्छ है। हामी बरालिएर गएका थियौँ, हामी सबैले भेडाहरू चाहिँ बाटो बिराएका छौँ भनेर यशाया 53 अध्यायको 6 पदले भन्छ। र त्यो भेडाहरूलाई, त्यो बाटो बिराएको भेडाहरूलाई प्रभुले चाहिँ के गर्दै हुनुहुन्छ भन्दा म चाहिँ आफ्नो भेडाको लागि म आफ्नो प्राणलाई म त्याग्नेछु भन्दै हुनुहुन्छ है। म प्राण अर्पण गर्छु भनिराख्नु भएको छ। अनि उहाँले यस्तो भनिराख्नु भएको छैन कि भेडाहरू चाहिँ जतासुकै जाओस्, गल्ती त उनीहरूले गरेको, खाडलमा परे पनि उनीहरू नै पर्छन् है, अब मृत्युमा परे पनि उनीहरू नै पर्छन्, जोखिम भए पनि उनीहरूलाई नै हुन्छ भन्नुभएको छैन। तर त्यसो होइन, तर उहाँले चाहिँ 99 भेडाहरूलाई उहाँले छोडेर एउटा हराएको भेडालाई खोज्नको निम्ति उहाँ जानुभयो भनेर हामी बुझ्छौँ है त, होइन। अनि त्यो कारणले गर्दाखेरि हामी प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दा यहुदाको कुलबाट आएर उहाँले यो अचम्मको काम गर्नुभएको हामी बुझ्छौँ। हाम्रो यहाँ बाइबल स्कुलको म्युट गर्नुपर्ने भयो है। एउटा कुरा हामी त्यो देख्छौँ प्रभु येशू ख्रीष्टको एउटा साह्रै सुन्दर कसरी यहुदामा पनि एउटा नक्सा हामी त्यहाँ देख्छौँ होइन। किनभने यहुदाले पनि जसरी बेन्यामिनलाई बचाएका थिए त्यसरी नै प्रभुले तपाईँ र मलाई पनि उहाँले बचाउनु भयो नरकबाट अनि आगोको झिलबाट, परमेश्वरको इन्साफबाट, परमेश्वरको क्रोधबाट तपाईँ र मलाई उहाँले बचाउनु भएको छ है। अनि त्यही कारणले गर्दाखेरि रोमीको किताब 8 अध्यायको 1 पदले के भन्छ भने, म पढिहालेँ। रोमीको पत्री 8:1 भन्छ, यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छन्। यदि कोही ख्रीष्टमा छ भने त्यसलाई कुनै पनि दण्डको आज्ञा छैन। किन त भन्दा ख्रीष्टले त्यो दाम तिर्नुभयो। किनभने ख्रीष्टले चाहिँ त्यो हाम्रो सबै अपराधहरूलाई, हाम्रो पापको ऋणलाई उहाँले लिनुभयो है। अनि यहाँनिर अब फेरि हामी पढ्छौँ, या म फेरि रोमीको किताबमा आइरहेको छु, 8 अध्यायमै छु है। अनि यहाँ भनेको छ 33 पदमा, परमेश्वरले चुनिएकाहरूको विरुद्धमा कसले दोष लाउला? धर्मी ठहराउने त परमेश्वर हुनुहुन्छ। अनि भन्छ 35मा भन्छ, 34मा भन्छ, दण्डको आज्ञा दिने को हो? मर्नुहुने त ख्रीष्ट हुनुहुन्छ, तर झन् बौराउनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग पार्ला? के सङ्कष्टले, के क्लेशले, वा सतावटले, वा अनिकालले, वा नाङ्गो अवस्थाले, वा खतराले, कि तरवारले भनेको छ है। अब प्रभु येशू ख्रीष्टले त्यो पापको ऋण जब उहाँले लिनु भएपछि, तपाईँलाई मलाई उहाँले बचाउनु भएपछि हामीलाई कुनै पनि दण्डको आज्ञा छैन भनेर हामी भनेको पाउँछौँ है। अनि किनभने त्यो कुराहरू हामी यहुदामा त्यो देख्छौँ, एउटा कुरा त्यो हामी सिक्छौँ। अनि अर्को कुरा चाहिँ हामीले यहुदाबाट के सिक्छौँ भन्दाखेरि चाहिँ यहुदाले चाहिँ एकचोटि गल्ती चाहिँ गरेकै हो होइन। यहुदाले के गल्ती गरेको भन्दाखेरि चाहिँ उसले चाहिँ युसुफलाई बिक्री गरेर बाबुलाई धेरै नै दुखित पुर्याएको थियो है, शोकित बनाएका थिए। अनि त्यो चाहिँ अब 20 वर्ष पछाडि फेरि पनि यहाँनिर एउटा बेन्यामिनको सवाल आइरहेको छ। बेन्यामिनलाई फेरि युसुफले राख्ने भइरहेको छ है, भनौँ मिश्रको शासकले राख्ने भइरहेको छ। अनि उसले भन्छ अब म चाहिँ त्यस्तो म गर्न चाहदिनँ, किनभनेदेखि मेरो बाबु त एकदमै त्यो मृत्यु शय्यामा उहाँ जाँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने मेरो सेतो केश शोकको साथमा चिहानमा ओह्रालिदिन्छौ भन्नुभएको छ। अनि त्यस्तो चाहिँ म गर्न चाहन्न, जस्तो मैले पहिला बाबुको हृदयलाई दुखित तुल्याएको थिएँ युसुफलाई बिक्री गर्दाखेरि, मेरै एउटा राय थियो, मेरै विचार थियो, अब म फेरि पनि अब बेन्यामिनलाई पनि यस्तो अवस्थामा छोडेर म त्यही गल्ती, त्यही भुललाई, त्यही पापलाई म डोर्याउन चाहदिनँ भनेर हामी भनेको हामी त बुझ्छौँ है। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा विश्वासीले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि अनि त्यो विश्वासीलाई चाहिँ प्रभुले के भन्नुहुन्छ त, यदि कोही ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हुन्छ। त्यो नयाँ सृष्टि पारिएको मान्छेलाई प्रभु येशू ख्रीष्टको आह्वान के छ त है? प्रभुमा आउनेहरूलाई प्रभुले के भन्नुहुन्छ त है? के तिमीहरूले पहिला जस्तो पापहरू गरिरहेका थियौ, जुन पापमा तिमीहरू लागिरहेका थियौ त्यो पाप तिमीहरूले डोराइराख्दा हुन्छ, अगाडि गरेको कुरा पनि ठिकै छ, क्रिस्चियन भएको पनि ठिकै छ, त्यस्तो चाहिँ प्रभुले कहिले भन्नुहुन्न है। हामी त्यसको लागि दुई तिनवटा वचनहरू हामी हेर्छौँ। आउनुहोस् पहिला यूहन्नाको सुसमाचार 5 अध्यायको 14 पद है, 5:14 पद, यूहन्ना 5 अध्यायको 14 पद।
त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर, तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आई नपरोस्।
एउटा पछारिएको मान्छे है, कुन्जो मान्छे, हिँड्न नसक्ने मान्छे, उठ्न नसक्ने मान्छे, जसलाई प्रभुले चङ्गाई गर्नुभयो, त्यो मान्छेलाई प्रभुले भेट्नुहुन्छ। तिमी चङ्गाई पाएको कुरामा त धन्यवादी भएको राम्रै हो, खुसी भएको, हलेलुया भनेको, उफ्रेको, नाचेको राम्रै हो, तर फेरि म तिमीलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तिमीले अबदेखि उसो फेरि पनि पाप नगर्नु, किनभने यदि तिमीले पाप गर्यो भने सायद तिमीमाथि अझै दण्ड आउन सक्छ भनेर प्रभुले भन्नुहुन्छ है। अनि फेरि पनि हामी अर्को हेर्छौँ यही यूहन्नाको सुसमाचार 8 अध्यायको 11 पद पनि पढिदिनुहोस्, 8:11।
को 11मा यस्तो लेखिएको छ, त्यसले प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ फेरि पाप नगर।
तिमीलाई दोष लाउने खोइ कसैले दोष लाएन प्रभु भनेर भन्छ है त्यो स्त्रीले। अनि प्रभुले भन्नुहुन्छ म पनि तिमीलाई दोष लाउँदिनँ, अनि म तिमीले के गरेको चाहन्छु भने अबदेखि उसो तिमीले फेरि पनि पाप नगर। तिमीले जे काम गरिरहेको थियौ, जस्तो खराबी गरिरहेको थियौ, अब त्यसलाई तिमीले नडोर्याउनु, त्यसलाई रिपिट नगर्नु भनेर प्रभुले भन्नुभयो। हेर्नुहोस् है, र कुनै पनि मान्छेले प्रभु येशू ख्रीष्टलाई चिन्नु एउटा कुरा हो, प्रभुलाई जान्नु एउटा कुरा हो है। उद्धार मुक्ति पाएर अनि त्यहाँदेखि एकदमै आनन्दले हर्ष हुनु, आनन्दित हुनु एउटा कुरा हो। तर फेरि पनि कुरा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ त्यो मान्छे जब ख्रीष्टको निम्ति जिउँछ, यदि त्यो साँच्चै नै क्रिस्चियन हो भनेदेखि त्यो फेरि पनि पुरानो पापहरूमा, पुरानो उसले गर्दै गरेको खराबी कुरामा उसले रिपिट गर्न उसले चाहँदैन है। त्यो रिपिट चाहिँ गर्नु भएन। अगाडि हामीले जस्तो पाप गर्दथ्यौँ, जस्तो खराब गर्दथ्यौँ, रक्सी पनि खाइरहेको थियौँ पहिला, फेरि पनि रक्सी खाइरहेको छ विश्वासी भएर है। अगाडि हामी व्यभिचारी थियौँ, अहिले फेरि त्यस्तै व्यभिचारी भइरहेको छौँ। अगाडि हामी चोरी थियौँ, फेरि अहिले पनि त्यस्तै भइरहेको छौँ। हाम्रो कतिवटा कुराहरू अगाडिको कुराहरू जति पनि हुन्छन् है, अगाडि हामी दया नगर्ने थियौँ, रिसाउने थियौँ, झगडा गर्ने थियौँ है, मतवाला थियौँ। त्यो जब प्रभु येशू ख्रीष्टमा आउँदाखेरि प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई पाप क्षमा गर्नको लागि कुनै पनि भारी बात छैन, तिमीलाई म क्षमा गरिहाल्छु है। तर तिमीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भनेदेखि अबदेखि उसो फेरि पाप नगर्नु, फेरि पनि पापलाई तिमीले रिपिट नगर्नु, नडोर्याउनु भनेर चाहिँ प्रभुको आह्वान छ है तपाईँ र मलाई। र फेरि हामी अझै पढ्छौँ रोमीको पत्री 6 अध्यायमा। अब चाहिँ यहाँ विशेष विश्वासीहरूलाई तपाईँ र मलाई नै यहाँ भनिएको हामी पाउँछौँ। रोमी 6 अध्यायमा आउनुहोस्, 6 अध्यायको 10 र 11 पद। रोमी 6 अध्यायको 10 र 11 पद।
10 पदमा यस्तो लेखिएको छ, जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। 11 यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्दछ।
धन्यवाद। यहाँ हेर्नुहोस् है, यहाँनिर पावलले भन्छ रोमका विश्वासीहरूलाई, किनकि जुन मृत्यु उहाँ मर्नुभयो त्यसमा उहाँ पापको निम्ति एकैपल्टको लागि मर्नुभयो, तर जुन जीवन उहाँ जिउनुहुन्छ यसमा उहाँ परमेश्वरको निम्ति जिउनुहुन्छ है। तपाईँ र मेरो पापको लागि प्रभु येशू ख्रीष्ट मर्नुभयो, उहाँ चिहानमा गाडिनु भयो, किनभने तपाईँ र म खराब मान्छे थियौँ। तपाईँ र म एउटा बेन्यामिन जस्तो है, जो परमेश्वरसँग जो चाहिँ युसुफले चाहिँ जससँग चाहिँ धेरै नै गुनासो गरिरहेको थियो है, परमेश्वरको बैरीहरू तपाईँ र म थियौँ। तर यहाँनिर के भनेको छ भने हामी बैरी हुँदा हुँदै, शत्रु हुँदा हुँदै यहाँनिर ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति मर्नुभयो है, उहाँ पापको लागि मर्नुभयो, उहाँ गाडिनु भयो भन्छ। तर फेरि पनि उहाँ परमेश्वरको निम्ति उहाँ जिउनु भयो, किनभने उहाँ बौरी उठ्नुभयो, परमेश्वरको लागि जिउनु भयो। अनि त्यसमा चाहिँ अब कसरी तुलना गरिँदैछ भन्दाखेरि चाहिँ यहाँ 11 पदमा त्यसको तुलना गरिएको छ। यही प्रकारले तिमीहरूले पनि आफूलाई पापको निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरको निम्ति जिउँदो भएको ठान। अनि अब पापको लेखी चाहिँ मरेको हामीले ठान्नुपर्छ। अब पाप चाहिँ हामीमा छैन, अब हामी पाप मैले डोर्याउनु हुँदैन, पाप मैले फेरि पनि रिपिट गरिराख्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ है। किनभने अब हामी एकचोटि मरेका छौँ। अनि यहाँनिर विशेष गरी रोमी 6 अध्यायमा एउटा बप्तिस्माको कुरा ल्याएको छ है। जसरी मानिस पानीमा डुबाइन्छ अनि त्यो पानीमा डुब्दाखेरि चाहिँ साँच्चै नै ऊ चाहिँ एउटा संसारको लेखी मरेको, अनि संसारको लागि अब म जिउने छैन, अब म चाहिँ एउटा चिहानमा गइसकेको जस्तो, म लास जस्तो भइसकेको छु संसारको लागि भनेर उसले चाहिँ एउटा दाबी गरिरहेको हुन्छ है। तर जब उसलाई पानीबाट माथि उठाइन्छ, पानीबाट निकाल्दाखेरि चाहिँ उसले के कुराको दाबी गर्छ भन्दाखेरि चाहिँ अब म जिउँछु भने म ख्रीष्टको निम्ति म जिउनेछु, म पापको लागि म जिउने छैन, म ख्रीष्टको सेवाको लागि, उहाँलाई आदर गर्नको निम्ति, परमेश्वरको महिमाको लागि म जिउनेछु भनेर चाहिँ उसले एउटा निर्णय गरेको हो है। त्यो कारणले गर्दा यहाँ फेरि 12 पदमा भन्छ, यसकारण पापलाई तिमीहरूको मर्ने शरीरमा राज्य गर्न नदेऊ भनेर लेखेको हामी पाउँछौँ। हेर्नुहोस् है, यो चाहिँ विश्वासीहरू चाहिँ जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि, उद्धार मुक्ति पाउँदाखेरि आज तपाईँ र मैले जिउने एउटा शैली चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ फेरि पनि पापलाई नडोर्याउने, परमेश्वरको महिमाको लागि जिउने भन्ने कुरा हामी यहाँबाट बुझ्छौँ। र यहाँनिर हामीले जब यहुदाको कुराहरू पढ्छौँ, साँच्चै नै यहुदाले चाहिँ एउटा उसको हृदय एउटा बदली भएको छ र उसले आफ्नो बुढो बाबुको होइन, आफ्नो वृद्धकाल बाबाको र आफ्नो कान्छो भाइको उसले धेरै वास्ता गरेको हामी पाउँछौँ। उसको बोली वचनले त्यो कुराहरू प्रकट भएको हामी यहाँ देख्छौँ होइन। अनि त्यो कारणले गर्दा उनले भन्छन्, अब म चाहिँ बरु म युसुफको दास चाहिँ म बन्न चाहन्छु, युसुफको दास बरु म बन्न पाऊँ भनेर उसले भनेको हुन्छ है। अनि यो चाहिँ एउटा नयाँ यहुदा छ, जो चाहिँ एउटा युसुफको अगाडि अथवा उसले नजान्दाखेरि एउटा मिश्र देशको शासकको अगाडि, अन्नको दाताको अगाडि उनी झुक्नु परेको, उनी दास हुनको लागि उसले स्वीकार गरेको भन्ने कुराहरू हामी यहाँ बुझ्छौँ। अनि हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ युसुफ चाहिँ युसुफको एउटा छाया हेर्नु पर्दाखेरि चाहिँ युसुफले एउटा प्रभु येशू ख्रीष्टको एउटा नक्सालाई बताउँछ भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ है। जसरी युसुफ त्यहाँको सबै मानिसहरूको निम्ति एउटा उद्धारकर्ता भए अथवा उद्धारकर्ता युसुफ भए भनेको चाहिँ युसुफले चाहिँ अन्न पानीहरू दिएर, दाना दिएर अनिकालमा परेकाहरूलाई उनले उद्धार गरेका थिए, उनले छुटकारा दिएका थिए है, उनले अन्नको प्रबन्ध गर्ने काम गरेका थिए है। त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि एउटा जीवनको रोटी जो स्वर्गबाट आउनुभयो अनि उहाँले भन्नुहुन्छ है, उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ म आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गर्नेछु भन्नुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ र मेरो को हुनुहुन्छ भने उहाँ चाहिँ तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ। उहाँले आफ्नो प्राणलाई उहाँले दिनुभयो अनि उहाँ चाहिँ तपाईँ र मेरो एउटा उद्धारक बन्नुभएको छ है। प्रभु येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता हुनुहुन्छ। किनभने उहाँको विषयमा चाहिँ के लेखेको हामी पाउँछौँ भने हामी फेरि पनि हेर्न सक्छौँ। लुकाको सुसमाचारमा हामी जाउँ है त। ल, लुकाको सुसमाचारमा आउनुहोस्। लुकाको सुसमाचारमा हामीले हेर्दाखेरि एक अध्यायमा हामी आउन सक्छौँ है। लुकाको सुसमाचार एक अध्यायमा तपाईँ आउन सक्नुहुन्छ। अनि एक अध्यायमा आएर तपाईँलाई मैले कति पद भनेदेखि 31 पद तपाईँहरू पढ्न सक्नुहुन्छ। 31 पद।
ओके, 31 पदमा यस्तो लेखिएको छ, अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ।
अब तपाईँ मत्तीको सुसमाचारमा पनि आउनुहोस्, एक अध्यायमा। मत्तीको सुसमाचार एक अध्यायमा एक अध्यायको 21 पद हामी पढ्छौँ। मत्ती एक अध्यायको 21 पद।
तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाउँ येशू राख्ने छौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
हजुर, धन्यवाद। यहाँनिर के छ भनेदेखि स्वर्गदूतले आएर मरियमसँग प्रभुको जन्मको विषयमा घोषणा गरेको हामी पाउँछौँ। अनि घोषणा मात्रै नगरेर अनि जुन बालक जन्मिनेछ त्यो बालकको नाम चाहिँ के राख्नुपर्छ पनि भनिदिएको छ। अनि त्यो बालकको नाम चाहिँ त्यसरी त्यही नै राख्नुपर्छ भन्ने कारण पनि दिएको छ है। अनि त्यो स्वर्गदूतले आएर के भन्छ भने तिमीले उहाँको नाम येशू राख्नु भनेको हुन्छ है। अथवा हिब्रू भाषामै भन्यो भने तिमीले उहाँको नाम चाहिँ यहोशुआ राख्नु अथवा उहाँको नाम चाहिँ येशुआ राख्नु, किनभने त्यो यहाँनिर फेरि आयो किनभने उहाँले आफ्नो जनहरूलाई तिनीहरूको पापहरूबाट मुक्त गर्नुहुनेछ है। त्यो नामको अर्थ हामी त्यहाँनिर देख्छौँ है, अथवा येशू नामको अर्थ अथवा यहोशुआको अर्थ है। हामी त्यहाँ के देख्छौँ भन्दा चाहिँ मानिसहरूलाई पापबाट छुटकारा गर्नेवाला हुनुहुन्छ भन्ने हामी देख्छौँ। एउटा सेभियर हुनुहुन्छ, उहाँ चाहिँ एउटा उद्धारकर्ता हुनुहुन्छ भन्ने हामी बुझ्छौँ हो। अनि हामीले युसुफले त्यस्तै किसिमको काम गर्दाखेरि हामीले युसुफलाई एउटा प्रभु येशू ख्रीष्टको छायामा तपाईँ र मैले देखेका छौँ। हेर्नुहोस् है। अनि युसुफ चाहिँ त्यहाँनिर भएको कुरा हामी त्यहाँ देख्छौँ। अनि युसुफ चाहिँ एउटा प्रभु पनि अघि मैले जुन तपाईँहरूलाई बताइरहेको थिएँ। अनि युसुफ चाहिँ के हो भन्दाखेरि चाहिँ युसुफ चाहिँ एउटा उसले यहुदाले भन्दाखेरि प्रभु भनेर जुन सम्बोधन गरेको छ है, कतिपल्टसम्म सम्बोधन गर्छन् भन्दाखेरि यहुदाले हे मेरो प्रभु भनेको छ। त्यो चाहिँ 7 पल्टसम्म चाहिँ यहुदाले यो अध्यायमा सम्बोधन गरेको छ। अनि हामीले प्रभु भनेर उसले जुन सम्बोधन गरेको छ अनि हामीले पनि प्रभु येशू ख्रीष्टलाई त्यस्तै अवस्थामा हामी त्यहाँ देख्छौँ। हेर्नुहोस् है, तपाईँले त्यो कुरा कहाँ देख्नुहुन्छ भने विशेष गरी आउनुहोस् तपाईँ यहाँनिर लुकाको सुसमाचार पहिला हामी 2 अध्यायको 11 पद पढ्छौँ। लुका 2 को 11 पद।
आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
तिमीहरूको लागि आज दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ है। ख्रीष्ट र प्रभु भनेको चाहिँ एउटै होइन हो, त्यो अलग अलग हो है। हामी जस्तो हामी येशू भन्छौँ त्यो उहाँको नाम हो है। अनि जब हामी ख्रीष्ट भन्छौँ त्यो चाहिँ नाम होइन, अनि त्यो चाहिँ अर्को फेरि जुन प्रभु भन्छौँ त्यो पनि नाम होइन। र ख्रीष्ट र प्रभु भनेको चाहिँ त्यो चाहिँ एउटा उहाँको उपाधि हो, त्यसलाई चाहिँ टाइटल भन्छ हामी इङ्ग्लिसमा है। त्यो चाहिँ उहाँको एउटा उपाधि हो। र ख्रीष्ट भनेको अर्थ चाहिँ के हो भन्दाखेरि त्यो कुरा हामीलाई ख्रीष्टको अर्थ चाहिँ अभिषेक हो है। यूहन्नाको सुसमाचार 1 अध्यायमा आउनुहोस् ल। यूहन्ना 1 अध्यायमा आउँदा हामी त्यहाँ पढ्न सक्छौँ। यूहन्नाको सुसमाचार 1 अध्यायको 41 पद।
41 यस्तो लेखिएको छ, तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई अर्थात् जसको अर्थ ख्रीष्ट भेटाएका छौँ।
यहाँनिर के भन्छ, यहाँनिर मसिया भन्ने जुन शब्द प्रयोग गरे, मसिया भन्ने शब्द चाहिँ हिब्रू भाषामा रहेछ है। अनि ग्रिक भाषामा चाहिँ त्यसलाई क्रिस्टोस भनिन्छ। अनि त्यसलाई तपाईँ र मेरो एउटा नेपाली भाषामा चाहिँ ख्रिस्ट भनेको अथवा मसिया भनेको चाहिँ के हो त भनेर बुझ्नुको लागि बुझ्नु पऱ्यो भनेदेखि त्यसको अर्थ चाहिँ के हुन्छ भने अभिषेक गरिएको जन भनिन्छ है। ख्रिस्टको अर्थ चाहिँ के हो? अभिषेक गरिएको जन भन्ने बुझिन्छ। अनि प्रभु येशू ख्रिस्ट एउटा अभिषेक गरिएको जन नै हुनुहुन्थ्यो, त्यो हामीलाई कुनै पनि शङ्का छैन। त्यो चाहिँ अब हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि जब तपाईँ र मैले लुकाको सुसमाचार 4 अध्यायमा आयो भने त्यहाँ भेटिहाल्छ। लुका 4 अध्यायमा आउनुहोस् त, 4 अध्यायको 18 पदमा हामी पढ्न सक्छौँ।
परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ।
धन्यवाद। यहाँ के भनेको छ भने मलाई अभिषेक गर्नुभएको छ, मलाई एनोइन्ट गर्नुभएको छ भनेको छ है। प्रभुले भन्नुहुन्छ किन के को कामको लागि भने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, अनि मन भाँचिएकाहरूलाई निको पार्नको निम्ति, कैदीहरूलाई छुटकाराको निम्ति, अन्धाहरूलाई दृष्टि पाउनको निम्ति, अनि पेलिएकाहरूलाई छुटकारा दिनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ भनेर हामी पाउँछौँ। त्यो अभिषेकलाई चाहिँ अब हामीले सिधै लगेर ग्रिकमा लगिदियो भने के हुन्छ भने त्यो भाषा ग्रिक भाषामा क्रिस्टोस भन्ने हुँदो रहेछ है। अनि त्यसलाई अब हामीले हिब्रूमै लगिदियो भने त्यो चाहिँ एउटा मसिया भन्ने हुन्छ। अनि मसिया भन्नु, क्रिस्ट भन्नु त्यो चाहिँ नाम होइन, त्यो चाहिँ एउटा टाइटल हो, त्यो चाहिँ एउटा उपाधि हो भनेर चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ। यो कुरा मैले तपाईँलाई अलिकति बताउन चाहेँ। र पुरानो नियममा चाहिँ 3 जना व्यक्ति जस्तोलाई अभिषेक गरिन्थ्यो। हामीले त्यो पहिल्यै पहिला पनि कुरा गर्दै आएको। एउटा चाहिँ राजालाई पनि अभिषेक गरिन्थ्यो, दोस्रो अगमवक्तालाई अभिषेक गरिन्थ्यो र तेस्रो चाहिँ विशेष गरी पुजारीलाई अभिषेक गरिन्थ्यो है। राजालाई, पुजारीलाई र अगमवक्तालाई अभिषेक गरिन्थ्यो। यो तिनटै टाइटल, यो तिनटै उपाधि चाहिँ अनि प्रभु येशू ख्रीष्टमा हामी पाउँछौँ, किनभने उहाँ राजाहरूको पनि महाराजा हुनुहुन्छ है। अनि उहाँ चाहिँ हिब्रूको पत्री अनुसार उहाँ चाहिँ महान पुजारी पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा अगमवक्ता भन्दा पनि अझै महान अगमवक्ता हुनुहुन्छ। अनि उहाँलाई चाहिँ त्यो एउटा के छ भने उहाँलाई त्यो एउटा हक छ, त्यो उहाँले पाउन सक्नुहुन्छ, किनभने उहाँ चाहिँ अभिषेक गर्नुभएको एउटा व्यक्ति हुनुहुन्छ। अनि त्यो अभिषेक चाहिँ विशेष गरी कसैले कुनै पनि मान्छेले गरेको होइन, तर त्यो अभिषेक चाहिँ परमेश्वर स्वयं आफैले गर्नुभएको हो।
है। पुरानो नियममा राजाहरू अभिषेक गर्दाखेरि चाहिँ कसरी अगमवक्ताहरू पठाएर अभिषेक गरिन्थ्यो है। अनि विशेष गरी पुजारीहरू पनि कसरी मानिसद्वारा परमेश्वरको आज्ञा अनुसार भेडाको सिङमा तेल लगाएर शिरमा तेल खनाएर अभिषेक गरिन्थ्यो है। अनि तर यहाँ चाहिँ हामी के देख्छौँ भने प्रभु येशू ख्रीष्टलाई चाहिँ परमेश्वर स्वयं आफैले नै अभिषेक गर्नुभएको छ। त्यो अभिषेकको तेल चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टलाई लगाइदिनु भएको छ है। अनि त्यो चाहिँ अब हामीले सबैले पढिरहेको, जानिरहेको, एकदमै हामी सबैलाई मनपर्ने वचन चाहिँ एउटा भजन सङ्ग्रह 23 अध्यायमा आउनुहोस्। 23 अध्यायमा तपाईँ र म जब आउँछौँ, 23 अध्यायको 5 पद।
23 अध्यायको 5 पदमा यस्तो लेखिएको छ, मेरा शत्रुहरूका सामने तपाईँले मेरो निम्ति भोजन तयार गर्नुहुन्छ, तपाईँले मेरा शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ।
हेर्नुहोस् है, यहाँ चाहिँ कस्तो देख्छौँ भन्दाखेरि चाहिँ एउटा प्रभु येशू ख्रीष्टको एउटा भविष्यवाणी, एउटा उहाँको एउटा ल्याङ्ग्वेज भनौँ, भाषा भनौँ, हामी यहाँ देख्छौँ होइन। उहाँले भन्नुहुन्छ, शत्रुहरूको सामुने तपाईँले मेरो अघिल्तिर मेज तयार गर्नुहुन्छ भनेर भनेको छ। त्यो साँच्चै नै जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँले त्यसरी भेट्नुभयो, उहाँका धेरै शत्रुहरू थिए है। उहाँले तिनीहरूलाई प्रेम गर्न चाहनुभएको हो, तर तिनीहरूले उहाँलाई प्रेम गरेनन्। उहाँ आफ्नै कहाँ आउनुभएको हो, तर आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन्। त्यो फरिसीहरू, सदुकीहरू, पुजारीहरू सबैजना एकमत भएर उहाँलाई कसरी मारौँ भनेर बरु उनीहरू सल्लाहहरू गर्न थाले है। मत्तीको सुसमाचार 26 अध्यायमा 2 पदमा गयो भने त्यो हामी त्यो घटना पाइहाल्छौँ है। तर यहाँनिर यहाँ प्रभु येशू ख्रीष्ट एउटा शत्रुहरूको बिचमा उहाँ हुनुहुन्थ्यो। तर त्यस्तो हुँदाखेरि परमेश्वरले एउटा मेज तयार गर्नुभयो, एउटा टेबल तयार गर्नुभयो, त्यो एउटा सङ्गतिलाई परमेश्वरले तयार गर्नुभएको छ है। त्यो सबै कुराहरू प्रभुले जान्दा जान्दै पनि तर त्यो कुरामा उहाँ कहिले पनि पछि हट्नु भएन है। त्यो आउन लागेको त्यो दुःख र कष्ट जो उहाँलाई दिएको छ, जुन कुरा भएर उहाँ जानुपर्छ, त्यसलाई उहाँले कहिले पनि पन्साउनु भएन है। तर उहाँले त्यतिखेर चाहिँ एउटा सङ्गतिलाई उहाँले पाउनुभयो। अनि उहाँ चाहिँ को हुनुहुन्छ भने चाहिँ उहाँ चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको, त्यो उत्तम तेलले अभिषेक गर्नुभएको व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। त्यो ख्रीष्ट भन्ने शब्द चाहिँ के रहेछ भन्दा चाहिँ अभिषेक हो। अनि ख्रीष्टलाई अथवा प्रभुलाई त्यो अभिषेक गरिएको हामी पाउँछौँ। र अब प्रभु भन्ने अघि हामीले देख्यौँ है, प्रभु पनि भनेको छ त्यहाँ लुकाको सुसमाचारमा, यो प्रभु पनि अलग्गै भनिएको छ। अनि यस्तै खालको एउटा भाषा हामी देख्छौँ। आउनुहोस् तपाईँ प्रेरित कर्मको किताब 2 अध्यायको 36 पदमा पढ्छौँ ल। 2 अध्यायको 36 पद, एक्स 2:36 मा।
एक्स 2:36। यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू अथवा येशूवा जसलाई तपाईहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो।
अब प्रभु र ख्रीष्ट बनाउनु भयो, त्यो चाहिँ एउटै शब्द होइन रहेछ भनेर त्यहाँनिर अलग अलग पार्ने काम गरेको छ। प्रभु र ख्रीष्ट, ख्रीष्टको अर्थ के रहेछ? अभिषेक गरिएको व्यक्ति, अनि प्रभु पनि उहाँलाई ठहराउनु भएको छ है। अब त्यो प्रभुको बारेमा हामी केही समयमा हेर्नेछौँ। आउनुहोस् फेरि तपाईँ रोमी 10 अध्यायको 9 पदमा आउनुहोस् त। रोमी 10 अध्यायको 9 पद।
रोमी 10:9 यस्तो लेखिएको छ, किनकि यदि तिमीले येशूलाई अथवा येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
यहाँ के भनेको छ? यदि तिमीले प्रभु येशू ख्रीष्टलाई है, यदि तिमीले उहाँलाई प्रभु भनेर स्वीकार गर्यो भने, अलग्गै राखेको छ है त्यहाँ, येशू र प्रभु अलग्गै राखेको छ है। त्यो एउटै कुरा होइन, त्यसलाई मिसाउनु हुँदैन भन्ने हामी बुझ्नु पर्यो। तर व्यक्ति एउटै हुनुहुन्छ, तर उहाँको जुन एउटा टाइटल छ, उहाँको जुन एउटा उपाधि छ, त्यसमा चाहिँ हामी कहिले पनि अन्यलमा पर्नु हुँदैन। र यहाँ के भनेको छ भने यदि तिमीले उहाँलाई प्रभु भनेर हृदयमा स्वीकार गर्यौ भने तिम्रो उद्धार हुनेछ। यो चाहिँ के भन्न चाहँदैछ त भन्दाखेरि यहाँनिर हामीले जस्तै मैले यो किन किन कुरा गर्दैछु भने यहुदाले पनि युसुफको अगाडि कसरी 7 पल्टसम्म हे मेरो प्रभु, हे मेरो प्रभु भनेर त्यहाँनिर पटक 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 त्यहाँ दोहोऱ्याइएको हामी पाउँछौँ। हो, युसुफलाई 7 पल्टसम्म त्यहाँ दोहोऱ्याइएको हामी पाउँछौँ। अनि हामीले युसुफ चाहिँ एउटा प्रभु येशू ख्रीष्टको नक्सा हो भनेर हामीले भन्न छोडेका छैनौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रभु चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ भने उहाँ चाहिँ प्रभु हुनुहुन्छ है, उहाँ चाहिँ प्रभु हुनुहुन्छ भनेर यहाँनिर हामीले प्रेरितकर्म 2 अध्यायको 36 पदमा हेऱ्यौँ, उहाँलाई परमेश्वरले ख्रीष्ट र प्रभु ठहराउनु भएको छ है। रोमी 10:9 पढ्यो, यदि तिमीले उहाँलाई प्रभु भनेर स्वीकार गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेको छ। र प्रभु भनेको चाहिँ कस्तो के हो भन्दा चाहिँ एउटा प्रभुमा चाहिँ एउटा प्रभुत्व भन्ने कुरा आउँछ। त्यो प्रभुत्व मुनि एउटा मान्छे बस्नुपर्दछ, अधीनतामा बसेको हुनुपर्छ। अनि त्यसमा कहिले पनि उसको आफ्नो खुसी चल्दैन, किनभने उसलाई नियन्त्रण गर्ने, उसमाथि शासन गर्ने उसको अधीनतामा त्यहाँ बस्नुपर्दछ है। त्यो चाहिँ प्रभु भन्ने शब्दले चाहिँ त्यो जनाउँछ। त्यो मैले तपाईँहरूलाई विशेष गरी यो यसरी नै जनाउँछ भनेर चाहिँ कसरी बुझ्न सकिन्छ भन्ने तपाईँहरूलाई त्यो प्रश्नहरू आउँछ भनेदेखि हामी अगाडि पनि पढेको पद हो, फेरि हामी पढ्दा केही छैन। आउनुहोस्, मैले के भन्न चाहेको भने प्रभु भन्दा चाहिँ कसरी आज्ञाकारी हुनुपर्छ, अधीनताको कुरा आउँछ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई फेरि प्रमाण गर्न चाहेँ। पहिलो पत्रुसमा आउनुहोस् 3 अध्यायमा, पहिलो पत्रुस 3 अध्यायको 6 पद हामी पढ्न सक्छौँ। पहिलो पत्रुस 3 अध्यायको 6 पद
6 पदमा यस्तो लेखिएको छ, सहाराले जस्तै जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्, यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उहाँकै छोरा छोरी ठहरिनेछौ,
हुन्छ, धन्यवाद।
उहाँकै छोरीहरू ठहरिनेछौ।
जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्। त्यो प्रभु भन्दा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ आज्ञा पालन पो गर्नुपर्दो रहेछ भन्ने बुझिन्छ है। उसको अधीनतामा बस्नुपर्छ भन्ने बुझिन्छ है। त्यसको विरुद्धमा जानु हुँदैन भन्ने कुराहरू बुझिन्छ, सम्मान गर्नुपर्छ भन्ने कुराहरू बुझिन्छ प्रभु भन्दाखेरि। अनि यहाँनिर चाहिँ हामी के देख्छौँ भने हाम्रा प्रभुलाई चाहिँ के भनेको छ भने उहाँलाई चाहिँ प्रभु भनेर भनेको हामी पाउँछौँ। अनि त्यो विषयमा हामी फेरि पनि हेर्न सक्छौँ कि एउटा प्रभु भनेर हामीले उहाँलाई जब सम्बोधन गर्छौँ भने त्यसमा चाहिँ हामीले के भनिरहेको छौँ, प्रभु तपाईँले जे भन्नुहुन्छ त्यो कुराहरूलाई मैले मान्न तयार छु भनिरहेको हुन्छौँ है। उहाँ त प्रभु हुनुहुन्छ, प्रभु भनेपछि सबै कुराहरू उहाँको चरणमा छन्, उहाँको अधीनमा छन् है। हामीले जब उहाँ प्रभु येशू ख्रीष्ट संसारमा आउनु हुँदाखेरि उहाँको सबै उहाँकै आज्ञामा थिए हो। आँधी जति नै बतासहरू जति नै उठे पनि उड्ले पनि, तर उहाँले जब मुखबाट चुपलाक शान्त हो भन्दाखेरि तिनीहरूले थपक्क मान्नु पर्थ्यो होइन। किनभने त्यो उहाँ चाहिँ प्रभु हुनुहुन्छ, उहाँले अधीन गर्न सक्नुहुन्छ। अरूले चाहिँ इभन त्यो प्राकृतिले पनि उहाँको अधीनतामा उहाँ आउनु पर्थ्यो है। अनि प्रभुले एकजनालाई भन्नुहुन्छ, त यसबाट निस्केर आइज भनेर भन्नुहुन्छ। अनि त्यसबाट भूतहरू, भूत आत्माहरू निस्केर आउँछ। प्रभुको आज्ञा हो। प्रभुले यस्तो निस्केर आइज भनेपछि त्यो भूतले मान्नै पर्छ है, त्यो शैतानले मान्नु नै पर्छ। किनभने उहाँ चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ उहाँ चाहिँ प्रभु हुनुहुन्छ नि त, उहाँ चाहिँ उहाँको अधीनतामा हुनै पर्छ है। हामीले के देख्यौँ, प्राकृतिकले पनि उहाँको कुरालाई मान्नु परेको, शैतानले पनि उहाँको कुरालाई मान्नु परेको हामी त्यहाँ देख्छौँ होइन। अनि मानिसहरूले पनि उहाँको आवाजलाई, उहाँको कुरालाई मान्नु परेको हामी देख्छौँ प्रभुको वचनमा। किनभने उहाँ त सबैको प्रभु हुनुहुन्छ अनि उहाँ त सबैको अधिपति हुनुहुन्छ भन्ने कुराहरू हामी परमेश्वरको वचनबाट हामी त्यहाँ देख्न सक्छौँ। अनि अहिले मैले विशेष गरी तपाईँहरूलाई एउटा यहुदाले जुन चाहिँ प्रभु भनेको जुन शब्दको विषयमा मैले हेरेँ र अझ पनि हामी अझ यसको उसले जुन चाहिँ दिएको छ, है मेरो पिता भनेको छ, अनि अर्को चाहिँ फेरि म तपाईँको दास हुन्छु भन्ने कुरा गरिएको छ। त्यसको विषयमा पनि हामी हेरिहाल्छौँ। र त्योभन्दा अगाडि तपाईँहरूको कुनै पनि प्रश्नहरू छ, बुझ्नु भएको छैन, कुनै कुरामा कठिनाइ परिरहेको छ भने सोध्न सक्नुहुन्छ। तपाईँहरूले यो समय लिनुहोस् ल।
कसैको केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ है त यो समय।
टाइटस सर, यो यूहन्ना 1:41 भन्दा अगाडि लुका हामीले कतिको कति पढेका थियौँ सर?
यूहन्ना हामीले 8 अध्यायको, सरी है,
यूहन्ना 1:41 पदभन्दा अगाडिको है सर। प्रभु भनेर 13 पटक हामीले ऊ भयो, अनि दास भनेर चाहिँ 8 पटक भयो।
ए हजुर
त्यसपछि लुका पढेको थियौँ।
हजुर हजुर, लुकाको सोध्नु भएको तपाईँले?
यूहन्ना 1:41 भन्दा अगाडि हजुर लुका, त्योभन्दा पछि चाहिँ 4:18 भयो।
एकछिन है, मैले हेरिरहेको छु यहाँ। मैले विशेष गरी लुकाबाट चाहिँ 2 अध्यायको 11 पद हामीले पढ्यौँ।
2:11 नै, 2:11 नै हो सर। त्यसो भए 1:31 अगाडि नै।
हजुर हजुर, यहाँ प्रभु भन्ने शब्द छ, अनि 2:11 सकेर प्रेरित कर्म 2:36 हेऱ्यौँ, त्यो तपाईँसँग होला।
हजुर हजुर, भइसक्यो सर, ठिक छ, यति एउटा मात्रै हो सर।
यूहन्ना चाहिँ हामीले यूहन्ना 5 अध्यायको 5:14 हो।
यूहन्ना
तपाईँले खोज्नु भएको छ यूहन्ना 5:14। 5:14 सकेर चाहिँ हामीले 8 अध्यायको 11 पद हेरेका थियौँ।
भयो सर, भयो, त्यही एउटा मात्रै हो, 11 पदै हो, 2:11।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
हस्, thank you.
हाम्रो माया सिस्टर या वाङ्चु सिस्टर, तपाईँले नि अलिकति एउटा सानो एउटा कोरस गाउन सक्नुहुन्छ भने गाउन सक्नुहुन्छ है ल।
माया सिस्टरले के छ नि, वाङ्सु सिस्टरले गाउनुहुन्छ होला सायद। माया सिस्टर दुईवटा हुनुहुन्छ, गोटाल गदल गटोल।
हुन्छ नि।
हुन्छ माया सिस्टर, हजुरले दुईवटा माया सिस्टरले जसले खोलेर गाए पनि हुन्छ। वाङ्सु सिस्टर हजुरले गाइदिनुहोस्। मलाई त अहिले भर्खर उ भयो, नत्र म एउटा गाउँथेँ।
दाइ, म त सरी भन्छु है, यहाँ बिजी छु। आज शुक्रबार, बच्चाहरू थुप्रै छ कि।
हुन्छ माया गदल
जय मसीह दादा, म पनि सरी भन्छ, आज म बाहिर छु।
हो, हुन्छ ल।
बेबी हुनाले।
वाङ्सु सिस्टर मिल्छ मलाई यहाँ हाँच्यु आइरहेको छ कि कहाँबाट नाक उसमा नाकमा कहाँबाट खार पसेर हजुरले एउटा गाइदिनुहोस् न।
हजुर दादा, हजुर।
हुन्छ,
हुन्छ दादा, म एउटा कोरस गाउनेछु। समय दिनुभएकोमा दादालाई पनि धेरै धेरै धन्यवाद। हजुरहरू सबैजनालाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। मेरो चाहिँ नेट अलिक स्लो
कोही आउनुहुन्छ भने दाइ, म तल बस्छु है दाइ। जय मसीह, म तल बस्छु,
सुन्ने हुँदैन।
समय सकिसक्यो, प्रार्थना गरेर छुट्ने हो, माथि नै बस्दा हुन्छ सिस्टर।
धन्यवाद। माथि बस्नु।
आजको क्लास सकियो, भोलि प्रश्न उत्तर हो, तयारी गरेर आउनु प्रश्न सोध्नुलाई। आज चाहिँ अब कोरस गाएर हामी अनि क्लास सकेको आजको, अनि प्रार्थना गरेर छुट्ने हो, माथि नै बस्दा नै हुन्छ।
हुन्छ, फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरा लागि आए, मेरा लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरिन्थे, मेरो लागि गरिन्थे, मेरो लागि मरिन्थे, मेरो लागि गरिन्थे, मेरो लागि बौरी उठे, मेरा हुन् येशू, मेरा लागि बौरी उठे, मेरा हुन् येशू। म येशूका हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। धन्यवाद। फेरि पनि जय मसीह भन्न चाहन्छु। हुन्छ।
हुन्छ, धन्यवाद हाम्रो वाङचुक सिस्टरलाई। अब हामी फेरि पनि एक दुईवटा कुराहरू गर्छौँ है त ल, क्लास सकिनुभन्दा अगाडि, किनभने मैले तपाईँहरूलाई अगाडि के भनिरहेको थिएँ भन्दाखेरि हामीले त अहिले जस्तै मेरो प्रभु भन्ने जुन चाहिँ 7 पटक गरिएको छ भन्ने कुरा गरेका छौँ र मेरो पिता भनेर चाहिँ यहाँनिर यहुदाले 13 पटक भनेको छ। अनि यहुदाले चाहिँ कसलाई भनिरहेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ युसुफलाई भनिरहेको छ, मेरो पिता भनेर भनिरहेको छ होइन। अनि युसुफलाई चाहिँ अब यत्रो युसुफ त ऊ भन्नु त निकै कान्छो हो, तर पनि उसले एउटा पिता भनेर एउटा आदर दिएको, सम्मान गरेको हामी त्यहाँ देख्छौँ। अनि यहुदाले त्यसो भन्दाखेरि हामीले के बुझिरहेका छौँ भन्दाखेरि चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्टको एउटा नक्सा हुनुहुन्छ जो चाहिँ युसुफ। अनि जसरी हामीले यहुदाले यहाँनिर युसुफलाई मेरो प्रभु भनेको थियो, हामीले हेरिसक्यौँ, उहाँ चाहिँ साँच्चै नै सबैको प्रभु हुनुहुन्छ। अनि उहाँको अधीनमा भूत प्रेरितहरूदेखि लिएर अनि सबै प्राकृतिक पनि बस्नुपर्छ, प्राकृतिकका कुराहरू पनि उहाँको अधीनमा रहनुपर्छ भन्ने कुराहरू हामी देख्यौँ। अब यो मेरो पिता भनेर जुन चाहिँ 13 चोटि जुन प्रयोग गरिएको छ, अनि त्यसमा चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई पनि एउटा पिता भनेर सम्बोधन गरेको एउटा पद हामी पढ्छौँ। सायद मैले देखेको चाहिँ एउटा, तपाईँहरू कतिकोमा अरू धेरै पनि हुन सक्ला है। अनि त्यो पद चाहिँ हामी यशायाको किताब 9 अध्यायको 6 पदलाई हामी हेर्छौँ ल। यशाया 9 अध्यायको 6 पद हामी पढ्छौँ।
यशाया 9 अध्यायको 6 पदमा यस्तो लेखिएको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ।
धन्यवाद। यहाँ 9 अध्यायको 6 अध्यायको सरी हामीले जुन चाहिँ यहाँनिर पढ्यौँ है, 9 अध्यायको 6 पदमा यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको बारेमै बताइएको यहाँ हामी देख्छौँ होइन। किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ भनेर चाहिँ प्रभुको जन्मको विषयमा उहाँको मानवताको कुराहरू गरिएको छ है। अनि उहाँ हाम्रो निम्ति एउटा पुत्र दिएको छ भनेर चाहिँ पिताबाट आएको उहाँ हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ म पिताबाट आएको हो भन्नुहुन्छ। अनि सबै शासन चाहिँ उहाँको काँधमा दिएको छ भन्ने कुराहरू गरिएको छ है। त्यो कुराहरू हामी पछिको समयमा जब उहाँले साँच्चै नै संसारमा राज्य गर्नुहुन्छ त्यतिखेर चाहिँ सबै कुराहरू पुरा भएको शासन कुराहरू, शासन चाहिँ उहाँको हातमा त्यहाँ उहाँको काँधमा दिएको हुन्छ। अनि उहाँको नाम चाहिँ अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर हुनेछ।
अनि उहाँलाई चाहिँ फेरि पनि यहाँ भन्छ अनन्तकालका पिता पनि भनेको छ। हेर्नुहोस् है, अब यहाँ प्रश्न के आउँछ भन्दाखेरि चाहिँ कसरी चाहिँ यहाँ प्रभु येशू ख्रीष्टलाई पिता भन्यो अथवा अनन्तकालको पिता भन्यो भन्ने प्रश्नहरू आउँछ नि त, हो। अनि यो भन्दाखेरि चाहिँ मान्छेहरूले के भन्ने बुझ्छन् भन्दाखेरि कतिले चाहिँ जसले चाहिँ त्रिएक परमेश्वरको बारेमा राम्रोसँग ज्ञान नभएकाहरूले के भन्छन् भने पिता पनि पुत्र हो, पुत्र पनि आत्मा हो, त्यहाँ तीन परमेश्वर अथवा हामी त्यहाँ परमेश्वरको त्रिएकतामा पिता पुत्र आत्मा छैन, किनभने पिता पनि पुत्रै हो, पुत्र पनि पितै हो। किनभने हामीले यशायाह 9 अध्यायको 6 पदलाई देख्दाखेरि यहाँनिर प्रभुको विषयमा, यीशुको विषयमा जो भविष्यवाणी गरेको छ त्यसमा चाहिँ उहाँले त्यहाँनिर अनन्तको पिता पो भनेको छ त भनेर तपाईँ हामीलाई कतिले भ्रममा पनि पार्न सक्छन्। हेर्नुहोस् है, अब यहाँ जुन चाहिँ यहाँ पिता भनेर जुन चाहिँ शब्द प्रयोग गरेको छ, अब यसलाई चाहिँ हामीले यहाँनिर अनन्तको पिता भन्ने कुराहरू गरिएको छ है। यो अनन्तको पिता भनेर जब कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एउटा यो चाहिँ नि विशेष गरी एउटा अनन्त भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि यो चाहिँ एउटा यो चाहिँ समयको कुराहरू गर्छ, यो चाहिँ समयको कुरा गरिएको हामी पाउँछौँ। कहिलेको भन्दाखेरि चाहिँ अनन्तको, जुन अनन्त चाहिँ कहिले पनि सकिने छैन, त्यो सधैँभरि रहिरहन्छ भन्ने कुरा गरेको हामीले बुझ्नु पर्दछ। अनन्त भनेको चाहिँ त्यो हो है। अनि साँच्चै नै हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ एउटा अनन्तको उहाँ हुनुहुन्छ। र पिता भन्दा चाहिँ अब यहुदीहरूको बुझाइमा चाहिँ के हुन्छ भन्दा चाहिँ यहुदीहरूको बुझाइमा चाहिँ पिता भनेको चाहिँ जसले सुरु गरेको छ, जसले स्थापना गरेको छ, जसले केही कुरालाई निर्माण गरेको छ अथवा ओरिजिनेटर भन्छु अथवा त्यसको स्रोत भनौँ है, त्यसलाई चाहिँ यहुदीहरूको कन्ट्याक्समा, यहुदीहरूको बुझाइमा, उनीहरूको सन्दर्भमा चाहिँ पिता भन्दा चाहिँ के बुझिँदो रहेछ भन्दाखेरि चाहिँ जसले चाहिँ सुरु गरेर ल्याएको छ, जसबाट भएर आएको छ, उसलाई चाहिँ पिता भनेर सम्बोधन गरिन्थ्यो। अब त्यो चाहिँ अब हामीले कसरी पत्ता लगाउने भन्दाखेरि जब तपाईँ र मैले यूहन्नाको सुसमाचार 8 अध्यायको 44 पदमा हामी जान्छौँ, पढौँ है त ल, 8:44 पद, यूहन्ना 8 अध्यायको 44 पद।
यूहन्ना 8 अध्यायको 44, तिमीहरू आफ्नो पिताको दियावलसका के ले तिमीहरू आफ्नो पिता दियावलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा कोही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफै स्वभाव अनुसार बोल्दछ, आफ्नो स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो।
हेर्नुहोस् है, तिमीहरू चाहिँ एउटा आफ्नो दियाबलसको छोराहरू हो भनेर प्रभुले तिनीहरूलाई दोष लाउँदै हुनुहुन्छ। अनि किन त भन्दाखेरि चाहिँ दियाबलस भनेको चाहिँ कस्तो रहेछ भने त्यो चाहिँ एउटा झुट हो, त्यो आफ्नै तर्फबाट बोल्छ र त्यो झुटको पिता हो भन्दा चाहिँ अब त्यो पिता भन्ने शब्दले के जनाउँदैछ भन्दा चाहिँ त्यसलाई चाहिँ ओरिजिनेट गर्ने, त्यसलाई चाहिँ बनाउने, त्यसलाई निर्माण गर्ने चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो सन्दर्भमा चाहिँ त्यो कन्ट्याक्समा चाहिँ हामी के बुझ्दैछौँ भन्दाखेरि एउटा सुरु गर्नेलाई, जहाँ एउटा मुहानलाई कहाँबाट आएको हो भन्ने कुरालाई चाहिँ पिता भन्ने शब्दले चाहिँ बताउँछ है। पिता भन्ने शब्दले चाहिँ जहिले पनि यहाँनिर एउटा रिलेसनसिप अथवा सम्बन्धको कुराहरू मात्रै गर्दैन है, अथवा सम्बन्धको कुरामा मात्रै आउँदैन, तर जसबाट सुरु गरिएको छ, जसबाट भएर आएको छ, जसले त्यसलाई बनाएर ल्याएको छ, त्यसले त्यो के देखाउँछ भने त्यसलाई पनि पिता भनिँदो रहेछ भन्ने हामी बुझ्नुपर्दछ। अनि यो यसरी हेर्दाखेरि चाहिँ हामीले जब प्रभु येशू ख्रीष्टलाई अनन्तको पिता भन्दाखेरि चाहिँ त्यो चाहिँ त्रिएक परमेश्वरमा त्यसले कुनै पनि असर पनि पारेको छैन। उहाँ अनन्तदेखि उहाँ हुनुहुन्छ अनि सबै कुराहरू उहाँद्वारा हुन आए भन्छ यूहन्नाको सुसमाचार 1 अध्यायले। सबै कुराको ओरिजिनेट गर्ने, सबै कुरालाई बनाउने, सबै कुराहरू ल्याउने चाहिँ उहाँ नै आफै हुनुहुन्छ है। मैले फेरि तपाईँहरूलाई यूहन्नाको सुसमाचार 1 अध्यायमा लगेँ। म 1 अध्यायमा हामी देख्छौँ है, 1 अध्यायको 3 पद मैले पढिहालेँ। सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन भनेको छ है। अनि यहाँनिर हामी यहाँ देख्छौँ सबै कुरा चाहिँ उहाँबाटै हुन आएका, उहाँले नै बनाउनु भएको, त्यो सबै कुराको स्रोत, त्यसको मूल चाहिँ उहाँबाट आएको भन्ने कुरा हामी यहाँ देख्छौँ है त। अनि त्यसको आधारमा हामीले देख्छौँ यहाँनिर एउटा अनन्तको पिता भनेको चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई पनि भन्न सकिएको रहेछ भन्ने हामीले बुझ्यौँ। र अर्को कुरा अब यहाँ जुन चाहिँ अब दासको कुरा गरिएको छ, यहाँ दास भन्ने जुन शब्द छ त्यो चाहिँ कतिपल्ट गरेको रहेछ भन्दाखेरि चाहिँ दास भन्ने शब्द चाहिँ 8 पल्टसम्म गरिएको छ है। अब इङ्ग्लिस बाइबलमा चाहिँ, हाम्रो इङ्ग्लिस बाइबलमा चाहिँ सर्भेन्ट भन्ने जुन शब्द प्रयोग गरिएको छ, तर नेपालीमा चाहिँ साह्रो राम्रोसँग दास भन्ने शब्द प्रयोग गरिएको छ। अब सर्भेन्टलाई चाहिँ नेपालीमा त्यसलाई उल्था गर्नु पऱ्यो भने सर्भेन्टको उल्था गर्दा चाहिँ के हुन्छ भने नोकर भनिन्छ है, अनि स्लेभ भन्छ। त्यो स्लेभ भन्ने चाहिँ शब्द जुन छ त्यसलाई नेपालीमा भन्नु पऱ्यो भने चाहिँ दास भन्छ। तर अब इङ्ग्लिस बाइबलमा चाहिँ हाम्रोमा चाहिँ के छ भने सर्भेन्ट भन्ने लगाइदिएको छ, तर नेपालीमा चाहिँ सही प्रकारले स्लेभ भन्ने शब्द अथवा दास भन्ने शब्द नै त्यहाँ प्रयोग गरेको हामी त्यहाँ देख्छौँ। अब इङ्ग्लिस बाइबलमा चाहिँ त्यसरी किन चाहिँ तिनीहरूले सर्भेन्टै लगाउन चाहेन अब अनुवाद गर्नेहरूले भन्दाखेरि चाहिँ अब इङ्ग्लिसहरूले चाहिँ साह्रै बेसी त्यसरी स्लेभहरू राखेको थियो है, दासहरू राखेको थियो, धेरै थिचोमिचो गरेको थियो, काला जातिहरूलाई साह्रै सताएका थिए। अनि त्यहाँदेखि त्यस्तो खालको एउटा मनमा त्यो चाहिँ किन राखिराख्नु, त्यो दिमागमा त्यो छाप चाहिँ किन राख्नु भनेर उनीहरूले त्यो स्लेभ भएको शब्दलाई हटाएर अनि उनीहरूले चाहिँ सर्भेन्ट भन्ने शब्द चाहिँ इङ्ग्लिस बाइबलमा राखिदिएको छ। तर हामी अति नै खुसी छौँ, आभारी छौँ। नेपाली बाइबलमा हामी चाहिँ कसरी दास भनेको हामी पाउँछौँ। किन भन्दाखेरि चाहिँ अब सर्भेन्ट भन्नु र स्लेभ भन्नुमा हामी फरक पाउनुपर्छ, हामी फरक देख्छौँ। दास भनेको र नोकर भनेको फरक हो। एउटा भिन्नता हामी कसरी लाउँछौँ भन्दाखेरि चाहिँ नोकरले चाहिँ आफ्नो ज्याला पाउँछ है, दासले चाहिँ आफ्नो ज्याला पाउँदैन है। अनि नोकर चाहिँ उसले जतिखेर पनि उसले जे पनि गर्न सक्छ, उसले आफ्नो त्यो कामलाई छोडेर अरू कुनै काममा पनि ऊ जोइन गर्न सक्छ। तर दास चाहिँ अर्काको गुलामी भइसकेपछि उसले एकदमै है पुरै गुलाम भएर बस्नुपर्छ। अनि पछाडि हामीले परमेश्वरले एउटा नियम दिनुभएको थियो, 7 वर्षमा ऊ फेरि पनि उसले चाहन्छ भने ऊ आफ्नो मालिकबाट स्वतन्त्र भएर जान सक्छ भन्ने हामी त्यहाँ नियम दिएको हामी त्यहाँ देख्छौँ। अनि तर पनि उसको पत्नीहरूलाई, उसको नानीहरूलाई चाहिँ मालिकले जान दिँदैन उसँग। अनि उसले फेरि पनि आफ्नो पत्नीको लागि, आफ्नो भन्नु छोराछोरीहरूको लागि फेरि उनी जीवनकालभरि त्यो मालिकको एउटा दास भएर ऊ बस्नु पर्थ्यो। अनि दास भनेको चाहिँ तेस्रो भिन्नता चाहिँ उसलाई किनेको हुनुपर्थ्यो, दाम तिरेर उसलाई किनेको हुनुपर्छ। अनि किनेपछि चाहिँ ऊ चाहिँ सधैँ उसको मालिकको निम्ति ऊ सेवा गर्ने, मालिकको अधीनमा बस्ने भन्ने कुराहरू आउँछ है। अनि यो कुराहरू हामी यहाँ देख्छौँ। दास भन्दाखेरि यो कुरालाई हामी बुझिराखौँ। र यो दास भन्ने शब्द चाहिँ बाइबलमा धेरैचोटि गरिएको छ। अब मैले अहिले तपाईँहरूलाई विशेष गरी यो वचनहरू मात्रै फटाफट हामी पढ्छौँ है त ल, समयलाई बचाउनको निम्ति। हाम्रो सोम सरले पनि हेल्प गर्नुहुन्छ, अरूले पनि हेल्प गर्न सहायता गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ। हामी आउनुहोस्, पहिला कुरा दास भनेको चाहिँ ख्रीष्टको रगतले अब किनिएको, अघि मैले भने दासलाई चाहिँ किनेको हुनुपर्छ भनेर होइन। पहिलो कोरिन्थी 6:19 पद पढिदिइहाल्नुहोस्। अनि फेरि म तीतसको किताब 2 अध्यायको 14 पदलाई पनि म जान्छु है त ल। कसैले पढिदिनुहोस् पहिलो कोरिन्थी 6:19 पद।
पहिलो कोरिन्थी 6:19 यस्तै लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ।
तिमीहरू आफ्नै होइनौ भनेको छ है। तिमीहरूलाई चाहिँ उहाँले किन्नु भएको अरे। म यहाँ 2 अध्यायको तीतस 2:14 पद पनि पढेँ। हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूको जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले हामीलाई हाम्रो निम्ति दिइहाल्नुभयो। त्यो चाहिँ उहाँले ख्रीष्टले आफैलाई अर्पण गरिहाल्नुभयो हाम्रो निम्ति। किन भनेर उहाँले हामीलाई छुटकारा गर्नलाई, किन्नका लागि उहाँले दिनुभयो। अनि एउटा त्यो चाहिँ दासलाई त्यसरी किनिन्थ्यो भन्ने हामी बुझ्यौँ। अनि दास भएपछि चाहिँ आफ्नो खटन चल्दैन, आफ्नो इच्छाअनुसार चल्दैन, तर ऊ चाहिँ एउटा मालिकको अधीनमा बस्नुपर्छ भन्ने पनि हुन्छ है।
अनि त्यो चाहिँ हामीलाई एउटा त्यो दासहरूले प्रेरित कर्मको किताबमा के भन्छ भने म पढिदिएँ ल तपाईँहरूको निम्ति। प्रेरित कर्मको किताब मैले 5:29 पदलाई म पढ्दैछु। 5:29मा यस्तै लेखिएको छ, तब पत्रुस र अरू प्रेरितहरूले जवाब दिँदै भने, हामीले मानिसहरूको भन्दा परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। यो चाहिँ को हो भन्दा चाहिँ ख्रीष्टको दास हो। ख्रीष्टको दासले चाहिँ के गर्छ अरे, मानिसको होइन, तर हामीले परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्नुपर्छ भनेको हामी यहाँ देख्छौँ। परमेश्वरले त्यसरी यहाँनिर कसरी ती चेलाहरूले चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने कुराहरू गर्छन्। र अब हामी प्रभुको लोकहरूले, प्रियजनहरूले आफैलाई पवित्र शास्त्रमा धेरैचोटि दासहरू भनेको हामी पाउँछौँ। हुन्छ, हाम्रो ब्रदर लक्ष्मण तपाईँ फिलिपी 1:1 जानुहोस्, हाम्रो सोमनाथ सर तपाईँ तितस 1:1 जानुहोस् है ल। अनि मैले पनि आफ्नो यहाँबाट खोजिरहेको छु, म रोमी 1:1 पढिदिइहाल्छु।
फिलिपी कति भन्नुभयो दाजु? 1को
फिलिपी 1:1।
फिलिपी 1:1 यस्तो लेखिएको छ, ख्रिस्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रिस्ट येशूमा फिलिपीमा भएका विश्वासीहरू र डिकनहरू साथै सबै सन्तहरूलाई।
हेर्नु चाहिँ ख्रिस्ट येशूको दास भनेको छ। मैले यहाँ रोमी 1:1 पढेँ, ख्रिस्ट येशूको दास पावलबाट। अनि फिलिपीमा पनि त्यही कुरा लेखिएको छ, ख्रिस्ट येशूको दासहरू भनेको छ। अनि हाम्रो सोम सरले भेटाउनु भयो तितस 1:1। हुन्छ, म विशेष गरी याकुब 1:1 पढिदिन्छु। परमेश्वर र प्रभु येशू ख्रिस्टको दास याकुबबाट। र परमेश्वरको जनहरूले आफैलाई दास भनिरहेको अगाडिको समयमा है हामी त्यहाँ देख्छौँ। र यो दासको बारेमा हामी फेरि पनि प्रभुको इच्छा भयो भने पछि हेर्नेवाला छौँ। दास चाहिँ तपाईँहरू म किन भन्छौँ, किन चाहिँ हामीलाई दास भनेको, के गर्नुपर्छ दास हुँदा भन्ने कुराहरू अलिक हामी हेर्नेवाला छौँ है त, प्रभुको इच्छा भयो भने। हुन्छ, आजको क्लासलाई मैले यहीँ राख्न चाहेँ। सबैजनालाई धन्यवाद। यो आजको क्लासमा आइदिनु भयो, प्रभुको वचनबाट सुनिदिनु भयो। अनि म आशा गर्छु तपाईँहरूले सायद आत्मिक फाइदाहरू उठाउनु भयो होला भन्ने मैले आशा गरेँ। अनि अन्तिममा तपाईँहरूको कुनै पनि प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ तपाईँहरूले। धन्यवाद।